Dagi jisu nyebi sunam jindo la penje sangye drupare sho. Semchen tamchen dewa dang dewe gyudang denbar gyuchen dungal dang dungal gi gyudang drabar gyuchen dungal mebe dewa damba dang mindrabar gyuchen nyerin chalang nidang drabe tanyum tsemen pala semradu nebar gyu. Ngagye zugen penchen bima la laryang ziba songwe choten chen nyingbo. Tenpa penla dandrawa bema nurbu shala sowa de gangda choju tongki jiden. Deshi noma gyowa gangsu da dendiri tenpe chuki chanpem ki sembar deba. Tada dirshi shi namare damba lai kidan ludan nijin jin chubum tada me yi kinam na. Dhwa gungi dagi jisambar tamche ke dun dagi choten do. Lasu tashi delik sabijanaलाई आज 2569औं बुद्ध जयन्तीको अवसरमा अनि आज यहाँ उपस्थित मानव निङमा सङ्घद्वारा आयोजित बुद्ध जयन्तीको विशेष कार्यक्रममा अनि यहाँ उपस्थित हुनुभएको अथवा सारिक हुनुभएको सम्पूर्णमा अनि टासी देलिक भन्ने अभिवादन टक्राउन चाहन्छु। र अब हामी हाम्रो लागि, हामी सबै सम्पूर्ण बुद्ध धर्म अवलम्बीहरूको लागि आज एकदम महत्त्वपूर्ण दिन हो र हामीले तथागत बुद्धलाई अनि अनुस्मृति स्मरण गर्ने दिन हो आज चाहिँ। र यसको सन्दर्भमा अलिकति हामीले बुद्धलाई स्मरण गर्ने र त्यो सँगै अनि आज अब हुन त तपाईँहरू सबैलाई बुद्धको जीवनी अवगत होला है, प्रायः थाहा नपाउने त कमै होला, तर पनि अलिकति केही स्मरण गर्नको लागि म तपाईँहरूलाई बुद्धको जीवनीलाई फेरि एकपटक सुनाउन चाहन्छु हैन। बुद्ध कसरी जन्मिनुभयो र बुद्धले के के गर्नुभयो ती आदि कुरालाई तपाईँहरू सामु फेरि म सुनाउन चाहन्छु। र बुद्ध भनेको चाहिँ यो जम्बुद्वीपमा बुद्ध धर्म प्रति उत्पादक हुनुहुन्छ उहाँ। र अब हाम्रो शास्त्रमा लेखेअनुसार बुद्धले हजारौँ पटक जन्महरू लिइसकेको कुराहरू चाहिँ दाबे केवा ngaब्ग्या, माधवे केवा ngaब्ग्या भन्ने कुराहरू आउँछ। त्यसरी हजार पटक जुनी लिएर अन्तमा अनि बुद्धत्व प्राप्ति गर्नुभएको हो र 3 असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्नुभयो। त्यो सजिलो छैन, धेरैभन्दा धेरै पुण्य सञ्चय गरेर आफ्नो कर्मक्लेशलाई पूर्ण रूपले शोधन गरेर अनि अन्तमा उहाँ सम्पूर्ण कर्मक्लेशहरूबाट मुक्त, अज्ञानताबाट मुक्त भएर अनि बुद्धत्व प्राप्ति गर्नुभयो। र योभन्दा अगाडि जम्बुद्वीपमा सिद्धार्थ गौतम भएर जन्मिनुभन्दा अगाडि चाहिँ उहाँ अनि तुषिता देवलोकमा हुनुहुन्थ्यो है। जस्तै अब हामीले नमो बुद्धको इतिहासमा नि तपाईँहरूले सुन्नुभयो होला होइन, नमो बुद्धमा राजकुमार महासत्वले एउटा बाघिनी र त्यसको 5जना डमरुलाई चाहिँ होइन आफ्नो शरीर दान गरेर प्राण बचाएको पुण्यले चाहिँ उहाँ अनि तुषिता देवलोकमा जन्म भएको थियो। र तुषिता देवलोकमा उहाँ देवपुत्र अग्र श्वेतकेतुको नाममा चाहिँ उहाँ त्यहाँ विराजमान हुनुहुन्थ्यो र त्यहाँको विभिन्न देवी देवताहरूलाई धर्मदेशना दिँदै बसिराख्नु भएको समयमा र पहिलाको उहाँको प्राणिदान र त्योसँगै हामी जम्बुद्वीपको सम्पूर्ण मानवहरूको पुण्यको बलले अनि प्राणीहरूको आयुमान 100 वर्ष, विशेष गरेर यो जम्बुद्वीपको मानवहरूको आयुमान चाहिँ 100 वर्ष हुँदाखेरि उहाँ अनि तुषिता देवलोकबाट चाहिँ अनि जम्बुद्वीपमा आमा मायादेवीको गर्भमा प्रवेश गर्नुभएको कुराहरू सर्वविदित छ है। र उहाँ तुषिता देवलोकबाट जम्बुद्वीपमा पाल्नु हुँदाखेरि चाहिँ अनि तुषिता देवलोकमा उहाँको आसनमा चाहिँ अनि मैत्री बुद्धलाई गद्दी आरोहण गरेर अनि स्थापित गराएर अनि उहाँ चाहिँ अनि जम्बुद्वीपमा पाल्नुभएको, त्यो पनि अनि सेतो हात्ती 6 सोट भएको रूपमा चाहिँ अनि मायादेवीको कोखमा प्रवेश गरेको र मायादेवीले त्यो सपनाहरू देखेकोहरू आदि आदि शुभ सङ्केतहरू भएको कुराहरू पनि हामीले सुन्न पाउँछौँ। र कपिलवस्तु चाहिँ अनि बुद्धको बुवाको दरबार है, बुवा शुद्धोदन, आमा मायादेवीको छोराको रूपमा चाहिँ अनि लुम्बिनीको जङ्गलमा विशाखाको पूर्णिमाको दिनमा अनि जन्म भएको हो। र पहिलो सन्तान थियो सिद्धार्थ गौतम राजा शुद्धोदनको। र माइतीमा जाने बेलामा चाहिँ अनि मायादेवी आमाले चाहिँ अनि लुम्बिनीको वनमा एउटा आराम क्षेत्र, सुन्दर वनको बिचमा चाहिँ एउटा रुखको मुनि जन्म भएको भनेर भन्ने गरिन्छ। र जन्म भएको लगत्तै अनि उहाँले चार दिशामा सात सात कदम पाइला चल्नुभयो। अनि त्यसपछि त्यो ठाउँमा कमलको फुलहरू उत्पन्न भएको भनेर भनिन्छ है इतिहासमा। र तपाईँहरूले देख्न सकिनेछ, अगाडि मैले एउटा सानो प्रतिमा स्थापना गरेको छु। उहाँ चाहिँ अनि तथागत बुद्ध जन्मिनु भएको बेलाको है, यसरी एउटा हात माथि एउटा औँला तल गर्नुभएको छ। यसको अर्थ के हो भन्दाखेरि नानी झिक्दैन दिएन छोक्जे सुङ भन्नुभएको छ। यो जम्बुद्वीपमा म सबैभन्दा सर्वश्रेष्ठ हुँ भन्नुभएको उहाँले, यो जम्बुद्वीपमा सबैभन्दा सर्वश्रेष्ठ म हुँ भन्नुभएको। उहाँले झुट बोलेको होइन, उहाँको यो सत्य वचन हो। हाम्रो गाउँको एकजना अङ्कलले एकदम हँसाउनुहुन्थ्यो कि बुद्धले जन्मिने बेलामा हात एउटा माथि अनि हात औँला एउटा तल गरेको कारण चाहिँ के हो भन्दाखेरि बुद्धले के अङ्कित गरेको भन्दाखेरि पुण्य गरे माथि जान्छ, पाप गरे तल जान्छ भनेर भनेको अरे कि उहाँको बुझाइ त्यस्तो रे। हो, त्यो पनि ठिकै छ नि होइन, पुण्य गरे माथि जान्छ, पाप गरे तल जान्छ भनेको जस्तो रहेछ नि त। र उहाँले त्यतिकै कल्पना गरेर भनेको कुरालाई जे होस्, अब हाम्रो शास्त्रमा लिखित अनुसार चाहिँ अनि गाने झिक्दैन दिएन चौचे सुङ भन्नुभएको भन्छ है, म चाहिँ अनि यो लोकमा सबैभन्दा सर्वश्रेष्ठ हुँ भनेर भन्नुभएको अरे। अनि त्यसपछि बुद्धको जन्म भएपछि अनि 7 दिनमा बुद्धको आमा मायादेवीको बित्नुभयो, मायादेवी बित्नुभयो है। बित्नु भएपछि अनि राजा शुद्धोदनले चाहिँ अनि मायादेवीको बहिनी प्रजापतिलाई चाहिँ फेरि अनि आफ्नो श्रीमती बनाएर बिहे गरेको र प्रजापतिले नै अनि बुद्धलाई चाहिँ हुर्काएको। त्यो सँगै अनि 8जना बुद्धको दाइ आमाहरू हुनुहुन्थ्यो, त्यसरी बुद्धलाई हुर्काउनु भयो। अनि बौद्धको कुल, बुद्धको कुल चाहिँ अनि राजाको कुलमा जन्म भएको हो। उहाँको कुल के हो? शाक्य वंश है। अनि जन्मिने बित्तिकै 4 दिशामा 7-7 स्टेप उहाँले हिँड्नुभयो र जहाँ जहाँ उहाँको पाइला राख्नुभयो अनि त्यहाँ त्यहाँ चाहिँ अनि कमलको फुलहरू उत्पन्न भएको र आकाशबाट देवी देवताले स्नान गराइदिएको भन्छ है। देवता राजा इन्द्रदेखि लिएर ब्रह्माहरूले चाहिँ स्नान गराइदिएको भनेर लुम्बिनीमा त्यहाँ पहिले स्नान गर्ने कुण्ड पनि थियो भन्ने कुरा छ। हो त्यसरी। अनि त्यसपछि बुद्ध जन्म भएपछि बुद्धको बुवा राजा शुद्धोदन एकदमै खुसी हुनुभयो र शुद्धोदनको एउटा गुरु हुनुहुन्थ्यो असित मुनि। अनि उहाँले चाहिँ असित मुनिलाई लक्षणहरू हेर्न लाउँदाखेरि अब मेरो छोरा कस्तो छ भविष्यवाणी गरिदिनुहोस् भनेर हेर्न लाउँदाखेरि चाहिँ अनि असित मुनिले के भन्नुभयो भन्दाखेरि यदि यो बाबु चाहिँ घरमै दरबारमै राम्रोसँग बस्यो भने चाहिँ एकदमै शक्तिशाली राजा है, हामीले अब के भन्छ चक्रवर्ती राजाको कुरा गर्छौँ, चक्रवर्ती राजा जतिकै शक्तिशाली हुनेछ। यदि उसको मनमा वैराग्य भएर दरबार छोडेर जानुभयो भने चाहिँ अनि छिट्टै उहाँले चाहिँ ठुलो ज्ञान प्राप्ति गरेर विश्वलाई एउटा सुखको, परम सुखको मार्ग देखाउने एउटा गुरुको रूपमा स्थापित हुनेछ भनेर चाहिँ अनि त्यसरी भविष्यवाणी भएको थियो। हो, त्यही कारण सानैबाट बुद्धको नाम चाहिँ अनि सिद्धार्थ गौतम भनेर राख्नुभएको रे है। हो, सिद्धार्थ गौतम। अनि त्यसपछि अब बिस्तारै बुद्ध हुर्किँदै जानुभयो र आफ्नो अब विद्याहरू सिक्नुको लागि अनि शम्भु गोछा अलार कलाम लगायत अनि अरू पनि धेरै गुरुहरूबाट उहाँले पञ्चविद्याहरू सिक्नुभयो र सबैमा उहाँ विज्ञ हुनुभयो। एक दिन एउटा अचम्मित घटना घटेको थियो। त्यो घटना चाहिँ के हो भन्दाखेरि अब सिद्धार्थ गौतम चाहिँ एक दिन रुखको मुनि बसिरहेको बेलामा चाहिँ अनि घाम त उता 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 जान्छ नि, प्रायः अब हामी रुखमा बसिरहेको घाम उता उता गयो भने त छायाले साथ छोड्छ नि त हामीलाई। तर बुद्ध त्यो रुखमा जति बस्यो भने छाया चाहिँ बुद्धलाई चाहिँ नै अब छोपेर बस्ने त्यस्तो भएको थियो। एकदम अचम्मित, त्यो देखेर एकदम अचम्मित मानेको थियो। अनि उहाँको मेन उद्देश्य भनेको चाहिँ उहाँले प्रायः जस्तो चाहिँ जहिले पनि यो संसारको प्राणीहरूको दुःखलाई सम्झेर चाहिँ एकदम दुःखी हुनुहुन्थ्यो, उहाँ एकदम दुःखी हुनुहुन्थ्यो है। अनि उहाँले चाहिँ टाइम टाइम एकदम मन दुखीको बेलामा चाहिँ एकान्त ठाउँमा गएर अनि बाँसुरीहरू बजाएर बस्ने त्यस्तो खालको हुन्छ नि। अनि एक दिन एक ठाउँमा बसिरहेको बेलामा एउटा मान्छेले खेतमा हलो जोतिरहेको थियो। त्यो मान्छे हलो जोत्दै गर्दाखेरि त्यो माटो मुनिको किराहरू सबै बाहिर निस्केको थियो र त्यो किराहरू फेरि चराहरूले आएर टिपेको थियो। तथ्यहरू देख्दाखेरि उहाँ एकदम दुःखी भएको थियो। र अब छोरा जहिले पनि दुःखी भएको देखेर बुवा एकदम चिन्तित भयो। त्यसपछि अनि बुवाले अब यसलाई चाहिँ अब अलिकति हुन्छ नि माया मोहमा बोलाउनुको लागि सांसारिक जीवनमा चाहिँ राख्नको, अडेर राख्नको लागि चाहिँ अनि यशोधरा विवाह गरिदिनु भएको है। अनि 29 वर्षको उमेरसम्म तथागत बुद्ध दरबारमै बस्नुभयो। त्यसपछि अनि एउटा पुत्रको लाभ भयो जसको नाम थियो राहुल। अनि एक दिन उहाँको साथी छन्दकसँग कपिल वस्तुको त्यो नगर चाहिँ उहाँ बुद्धलाई घुम्न मन लागेछ है। अनि अब हुन त राजा शुद्धोदनले बुद्धलाई कतै पनि घुम्न नपठाउने, जहिले पनि बन्द गरेर राख्ने। किन भन्दा राजा शुद्धोदनलाई चिन्ता थियो, यदि मेरो छोराले चाहिँ कतै दुःख देख्यो भने चाहिँ पक्कै पनि यसको मनमा वैराग्य भएर यसले चाहिँ दरबार छोडेर जान्छ भन्ने एकदम चिन्ता थियो। त्यसकारण कतै पनि नपठाएपछि अनि बुद्धले एक दिन के अनुरोध गर्यो भन्दाखेरि मलाई पनि त घुम्न मन छ, म पनि घुम्न जान्छु आज एक दिन भन्दाखेरि कुन ठाउँमा घुम्न जाने हो? त्यो ठाउँमा चाहिँ बुद्ध घुम्न निस्किनुभन्दा अगाडि हप्ता दिन अगाडि नै सबै सफा गरेर त्यहाँ बुढोहरू, रोग लागेको मान्छेहरू सब कोही पनि निस्किन नपाउने बाहिर, एकदम अब हुन्छ नि जवान राम्री मान्छेहरू, राम्रो मान्छेहरू, तन्दुरुस्त मान्छेहरू मात्रै बाहिर निस्किन पाउने त्यस्तो खालको चाहिँ प्रतिबिम्ब बन्दी लगाएको थियो नि त बुद्धलाई। तर सत्य भनेको लुक्दैन, कति चाहिँ लुक्छ लुक्दैन है। र एक दिन बुद्धले त्यसरी जाँदै गर्दाखेरि सुरुमा एकदम बुढो मान्छे एउटा देख्यो अरे, एकदम हुन्छ नि कपाल पुरा फुलेको, अब अनुहार पुरा चौरी परेको, होइन राम्रोसँग हिँड्न नसक्ने, लट्ठी टेक्दै निस्किँदाखेरि अनि बुद्धले छक्कै पऱ्यो, होइन यो के हो भनेर चाहिँ, यो मान्छे हो, मान्छे पनि यस्तो हुन्छ भनेर सोधेर कि हो यो बुढो भएको मान्छे हो भनेर भन्नुभएछ साथीले। अनि हामी सबै यस्तो हुन्छ भनेर सोद्धा, हो हामी सबै एक दिन यस्तो हुन्छ भनेर भन्नुभएछ। त्यो भनेपछि उहाँको मनमा एकदम गहिरो चोट लाग्यो। अनि त्यसपछि हुँदाहुँदै मरेको मान्छे देख्यो होइन, अनि बिरामी भएको मान्छे देख्यो, जन्मेको मान्छे देख्यो। त्यसपछि यो चार प्रकारको दुःखहरू सुरुमा उहाँले देख्नुभयो। अनि एकदमै वैराग्य भयो कि आखिर यो संसारमा जति धन भए पनि, जति नाम भए पनि, जति शक्ति भए पनि आखिर यो चारवटा दुःख चाहिँ अनि हामीले भोग्नै पर्ने रहेछ, यसलाई केहीले पनि रोक्न नसक्ने रहेछ भन्ने कुरा चाहिँ बुद्धले थाहा पाउनुभयो। र यो संसारमा जति नाम भए पनि, जति धन भए पनि केही पनि सार छैन रहेछ, आखिर यो कुराले केही पनि रोक्न नसक्ने रहेछ भन्ने कुरा अनि थाहा पाएपछि एकदम मनमा गहिरो चोट लाग्यो उहाँलाई। र यही चारवटा मूल हाम्रो दुःखको चाहिँ निवारण खोज्न मन लाग्यो बुद्धलाई कि यो चार प्रकारको दुःखको चाहिँ समाधान छ कि छैन त, चार प्रकारको दुःखबाट हामी मुक्ति हुन सक्छ कि सक्दैन। यो कुरा चाहिँ सधैँ बुद्धको मनमा आइराख्ने एउटा प्रश्न थियो। र एक दिन उहाँले अनि उहाँकै घोडा एउटा थियो, कण्ठक भन्ने घोडा चढेर चाहिँ अनि दरबार छोडेर जानुभयो। अनि सुरुमा अब यो बेलामा एउटा यस्तो खालको घटना घटेको थियो। बुद्ध चाहिँ जब दरबार त्यागेर जानुभयो, दरबार त्यागेर जानुभएपछि अनि एउटा जङ्गलको बिचमा उहाँ, अब उहाँको लुगा त राजाकै लुगा थियो, राजकुमारकै लुगा थियो। अनि बसिरहेको बेलामा चाहिँ अनि ऊ परबाट एउटा सिकारी, एउटा गेरुवा वस्त्र लगाएको एउटा भन्ते आउनुभयो अरे क्या। अनि बुद्ध एकदम खुसी भएछ नि त, ओहो आज त अब भन्तेको दर्शन पायो होइन, बुद्धको अब एउटा हुन्छ नि सन्यासीको दर्शन पायो, प्रव्रजितको दर्शन पायो भनेर एकदम खुसी भएर अनि त्यो भन्ते बुद्धको नजिक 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 आएर अनि अब क्रस भएर गयो नि त, गएर जाने बेलामा यस्तो हेरेको त त्यसले त बन्दुक पो बोकेको रहेछ कि। अनि बुद्धलाई त अचम्मै लाग्यो नि त। अनि बोलाएछ, बोलाएर तपाईँ भिक्षु हो कि तपाईँ सिकारी हो भनेर सोधेर कि, म सिकारी हो भनेर भन्यो अरे। अनि किन लुगा चाहिँ भिक्षुको लगाएको भन्दाखेरि मैले यो लुगा लगायो भने चाहिँ जनावरहरू बाक्दैन अरे कि, अनि मलाई चाहिँ सिकार गर्न सजिलो हुन्छ भनेर भन्यो अरे कि। अनि त्यसपछि बुद्धले त्यसो भए ठिक छ, यता आउनु, आजको दिनबाट तपाईँले चाहिँ अनि सिकारको काम छोड्नु, तपाईँको लुगा र मेरो लुगा साटौँ, मेरो यो एकदम अमूल्य लुगा हो, यो लुगा बेचेर भए पनि तिमीले चाहिँ जिन्दगीभरि खाना लाउनु पुग्छ, त्यही कारण यस्तो सिकारको काम नगर्नु भनेर अनि आफ्नो लुगा साटेको रहेछ नि सुरुमा है, यसरी त्यो सिकारीसँग। अनि त्यसपछि अब छुटेन नाम त ठुङ धुरा तुचुङ भन्छ, विशुद्ध चैत्यको सामु चाहिँ उहाँ अनि आफ्नो कपाल आफैले काटेर चाहिँ अनि उहाँ प्रव्रजित हुनुभएको हो। अनि त्यसपछि अब धेरै लामो चाहिँ इतिहास सबै सुनाएर भ्याउँदैन, तर म तपाईँहरूलाई संक्षिप्तमा सुनाउन चाहन्छु। अनि त्यसपछि पहिला उहाँको 5जना साथीहरू थियो है, पञ्चवर्गीय भिक्षु भन्छ उहाँहरू। अनि सँगै साधना गर्दाखेरि अनि बुद्धलाई चाहिँ अब सुरुमा यो शरीरले दुःख दिएर साधना गर्नुभयो उहाँले, खाना नखाएर हुन्छ नि एकदम कठोर साधना गर्दाखेरि अनि त्यसले पनि ज्ञान प्राप्ति गर्न सकेन। त्यो नसकेपछि अनि त्यहाँबाट उहाँ त एकदम कमजोर भएर एकदम डढेको पनि रहेछ नि त बेहोस अवस्थामा। त्यो बेलामा सुजाताले चाहिँ खिर ल्याएर खुवाएर अनि त्यहाँबाट उहाँको शरीर फेरि राम्रो भएको रहेछ नि त। त्यो कस्तो भन्दाखेरि जस्तै गिटार उदाहरण राख्नुभएको छ नि, गिटारको तार चाहिँ एकदम कस्यो भने के हुन्छ, आवाज आउँदैन अरे। एकदमै लुज राख्यो भने त्यो आवाज आउँदैन, त्यसलाई ठिक्कको राख्नुपर्छ भन्ने कुरा चाहिँ। मनलाई एकदमै कठोर कसेर राख्यो भने साधना हुँदैन, मन एकाग्र हुन सक्दैन। र मनलाई एकदम खुकुलो छोड्यो भने मन एकाग्र हुन सक्दैन रहेछ। म तत्त्व थाहा पाएपछि अनि यो शरीरभन्दा नि हाम्रो चाहिँ मेन केन्द्र चाहिँ मन रहेछ भन्ने कुरा थाहा पाएर अनि उहाँले चाहिँ खाना खानुभयो नि त, खिर खाएपछि अनि त्यो साथीहरूले यो फटा यसले त अब आफ्नो साधना पनि तोड्यो भनेर चाहिँ साथ छोडेको हो। अनि त्यसपछि उहाँले हुँदा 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 अब नैरञ्जना भन्ने सागरको नजिक 6 वर्ष एकदमै कठोर तपस्या गर्नुभयो। दिनको एक एक दाना तिल खाएर, दिनको एक एक दाना तिल खाएर चाहिँ उहाँले साधना गर्नुभयो। सुरुमा 7 दाना तिल खाएको अरे, त्यसपछि 7 दाना केराउ, अनि त्यसरी त्यसरी खाएर चाहिँ साधना गरेको भनिन्छ उहाँ है। अनि एकदम कमजोर, अब त्यसरी नखाएर साधना गरेपछि कठोर तपस्या, तपाईँहरूले एउटा फोटो देख्न सकिन्छ है, बुढो एकदम बुद्धको पुरै हड्डी करङहरू सबै देखेको एउटा फोटो छ, तपाईँहरूले दर्शन पाउनुभयो होला। त्यो चाहिँ उहाँले 6 वर्ष कठोर तपस्या गर्दाखेरिको चाहिँ अनि उहाँको फोटो हो त्यो। अब फोटो भन्ने त्यो बेलामा फोटो खिच्ने त थिएन, जे होस् मान्छेहरूले परिकल्पना गरेर बनाएको बुद्ध चाहिँ अब 6 वर्ष तपस्या गर्नु हुँदाखेरि अनि यस्तो हुनुभएको थियो होला भनेर। अनि यति कमजोर थियो कि त्यो गाउँको मान्छेहरूले बुद्धलाई चाहिँ चिहानको भूत भनेर पुकार्थ्यो अरे कि, त्यतिसम्म कमजोर भएको थियो बुद्ध। कालो भिक्षु भन्ने कसैले होइन, त्यसरी अब खिल्ली उडाउने हुन्छ नि, त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि त्यो समयमा सुजाता, त्यो गाउँको चाहिँ त्यो ठाउँको चाहिँ अनि एकदम धनीको छोरी सुजाता, अनि उहाँ सुजाताले चाहिँ अनि एकदम अब फेमस भनौँ न त्यो समयमा होइन, एकदम कीर्तिमान सिद्धार्थ गौतम चाहिँ बिहा गर्छु भन्ने सपना थियो अरे सुजाताको चाहिँ है। अनि त्यो सपना भएपछि उहाँले चाहिँ एउटा ब्राह्मणलाई सोद्धाखेरि मेरो यो सपना चाहिँ कसरी पुरा होला भन्दाखेरि चाहिँ अनि एकदमै कठोर साधना गर्ने एउटा ऋषिलाई चाहिँ तपाईँले अनि दुधको खिर खुवाउन सक्यो भने चाहिँ अनि तिम्रो सपना पुरा हुन्छ, प्रार्थना गर्यो भनेर भनेपछि अनि हजारवटा गाईको दुध दुहेर त्यो दुधको सार त्यो नेचरलाई चाहिँ अनि महसँग मिसाएर चाहिँ अनि एउटा एकदमै कठोर तपस्या गरेको एउटा भिक्षुलाई चाहिँ म चढाउँछु भनेर चाहिँ सोचेछ है। अनि त्यसपछि एउटा देवताको एउटा निर्माणकाय एउटा ब्राह्मणले चाहिँ अनि अहिले त्यस्तो खालको कठोर साधना गर्ने भिक्षु चाहिँ अनि नैरञ्जनाको नजिक साधना गरेर बसेको छ भन्ने खालको एउटा बानी भएपछि भविष्यवाणी जस्तो हुन्छ नि, एउटा वाणी भएपछि अनि त्यसपछि सुजाता अनि अब खिर चढाउन जान्छु भनेर जाने बेलामा अनि त्यसपछि त्यो बेलामा चाहिँ उहाँले चाहिँ अनि सिद्धार्थ गौतम चाहिँ प्रव्रजित भइसकेको भन्ने कुरा थाहा भएर कि भिक्षु भइसकेको कुरा थाहा भएपछि अनि उहाँको मनोकामना पुरा होस् भनेर त्यस प्रार्थना पनि गर्नुभएछ। अनि त्यसपछि बुद्ध चाहिँ अब एकदम कठोर तपस्या साधना गर्दा गर्दै अनि बेहोस अवस्थामा लडेको बेलामा चाहिँ अनि सुजाता आएर खिर खुवाएको नि, खिर खुवाएपछि अनि बुद्धको शरीरको ऊर्जा बढ्दै गयो, फेरि राम्रो भयो। हो त्यसरी। अनि त्यसपछि यत्रो 6 वर्ष कठोर तपस्या गर्दाखेरि पनि बुद्धले अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्न सक्नु भएन। अनि त्यसपछि एउटा स्वस्ति भन्ने एउटा घाँस बेच्ने मान्छेले चाहिँ अनि कुशको घाँस भन्छ नि, अब हामीले कुचो लाउने कुश, त्यो घाँस एक मुठा चाहिँ अनि चढाउनु भएछ बुद्धलाई। त्यही मुठो घाँस चाहिँ लिएर बुद्ध चाहिँ अनि इन्डियाको बोधगयामा पाल्नु भएर अनि त्यो बोधि वृक्षको मुनि चाहिँ अनि कठोर बाचासहित उहाँ अनि ध्यानमा लिन हुनुभयो। त्यो बेलामा उहाँले के बाचा गर्नुभएको थियो त भन्दाखेरि त्यहाँनिर दागी लुनी काम ग्याङ रोस् स्यादाङ रुपे छोकनाम सिग्याङ रौँ कलमाङ यका जान्छु माथोबर त्यहाँनिर लेनी लुनी क्यो मिचा भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि यही आसनमा है धगी लुनीको मेरो शरीर सुकेर गयो भने जाओस्, यही आसनमा मेरो मासु र हड्डीहरू छेद छेद भएर गयो भने जाओस्, हैन। धेरै कल्पसम्म पनि प्राप्त गर्न कठिनाइ, जबसम्म यो बुद्धत्व ज्ञान मैले प्राप्ति गर्दिनँ तबसम्म म यहाँबाट हल्लिने छैन भनेर अनि कठोर बाचा बन्धनसहित उहाँ त्यहाँ अनि ध्यानमा लिन हुनुभएको हो। त्यसरी गर्नुपर्ने रहेछ नि खास ध्यान भनेको होइन। अब हामी त एकछिन पनि टिक्दैन एक ठाउँमा, ठाउँ सारिरह्यो भने अब एउटा यस्तो आउँछ, जे कुरा पनि एकहोरो गरिरह्यो भने त्यसमा फलिफाप हुने हो। जस्तै तपाईँ पनि एक ठाउँमा लामो समय बसिरह्यो भने के हुन्छ, त्यहाँ तातो हुन्छ नि त, होइन? ठाउँ साटेको साटै गरेपछि त तातो आउँदैन। हो त्यस्तै हो भन्छ नि। मिलारेपाले पनि ध्यान गर्नु हुँदाखेरि अब म यो यहाँ साधना गर्दैछु, यहाँबाट म निस्कियो हल्लियो भने चाहिँ अनि धर्मकाय धर्मपालाहरूले चाहिँ मेरो प्राण लिनुहोस् भनेर त्यस्तो खालको चाहिँ डरलाग्दो भयङ्कर के भन्छ बाचा गरेर चाहिँ साधना गर्ने हो नि त। हो त्यसरी कठोर बाचासहित उहाँ बोधगयाको बोधिवृक्ष मुनि अनि तपस्या गर्नुभएपछि उक्त समयमा मारहरूको बाधाहरू धेरै आएको थियो अरे है। अब कोही एकदम राम्री केटी भएर आइदिने बुद्धको अगाडि होइन, कोही चाहिँ अब बुद्धको ध्यान भङ्ग गर्नको लागि सुन्दर सुन्दर युवतीहरू भएर आइदिने कोही चाहिँ होइन, कोही चाहिँ अब एकदम डरलाग्दो भयङ्कर हतियारहरूले प्रहार गर्ने। तर जति हतियारहरू प्रहार गरे पनि बुद्धको अगाडि पुग्थ्यो, त्यो सबै हतियारहरू फुल भएर चाहिँ झरेर जान्थ्यो। हो त्यस्तो त्यस्तो खालको इतिहासहरू हाम्रो शास्त्रहरूमा लेखिएको छ। अनि त्यसरी 35 वर्षको उमेरमा अनि बुद्धले भारतको बोधगया बोधि वृक्षको मुनि अनि चार मारहरूबाट विजय भएर है अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभयो। अब चारवटा मारहरू हुन्छ नि हैन, देवपुत्र मार, क्लेश मार, अनि देवपुत्र मार, क्लेश मार, मृत्यु मार, स्कन्द मार, यो चारवटा मार। हामी चाहिँ यो चारवटा मारसँग जित्न सकेको छैनौँ, अझै पनि त्यो चारवटा मारको दुःखहरू हामीले भोगिरहेको छ। हो बुद्धले चाहिँ चारवटा मारबाट विजय भएर चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो। र उक्त समयमा व्यापारीहरू गागन र साङ्पो भन्ने दुईजनाले चाहिँ पहिलो भिक्षा चढाउनु भएको बुद्धलाई। त्यसपछि त्यो भिक्षा सेवन गर्नुभएपछि अलिकति बुद्धको शरीरमा अलिकति गडबडी हुनुभएछ, अलिकति केही बुद्ध बिरामी हुनुभएछ। त्यो समयमा नराम्रो पापी मारहरूले चाहिँ अनि खुसी भएर बुद्ध चाहिँ अब मर्छ भन्ने खालको चाहिँ गलत सूचनाहरू पनि फैलाएको रहेछ त्यो समयमा जताततै। अनि यो तथ्य बुद्धले सुन्नुभएपछि बुद्धले के भन्नुभयो भन्दाखेरि जबसम्म मैले धर्मचक्र प्रवर्तन गर्दिनँ प्राणीहरू हितको लागि म कहिले पनि निर्वाण लिने छैन भनेर बुद्धले भन्नुभएको छ त्यो समयमा। अनि अब 7 हप्तासम्म बुद्धले धर्मदेशना नगरेको कुराहरू पनि छ है। किन भन्दाखेरि गम्भीर सम्प्रज्ञान यस्तो खालको अमृत जस्तै धर्म चाहिँ मैले प्राप्ति गरेँ, तर कसैले सुनाउँदाखेरि पनि कसैले बुझेन, त्यही कारण फेरि म समाधिमा लीन हुन्छु भनेर अनि त्यस्तो खालको कुराहरू हुन्छ। र बुद्ध बिरामी भएपछि अनि देवताहरूको भविष्यवाणीमा चाहिँ अरुराको एउटा औषधिको एउटा जङ्गलमा त्यहाँ औषधि छ, त्यो सेवन गरेपछि निको हुन्छ भनेर त्यस्तो देवताहरूलाई बुद्धलाई भविष्यवाणी गरेपछि अनि बुद्धले त्यो औषधि खाएर फेरि निको भएको पनि इतिहासहरू छ। र बुद्ध धर्मको एउटा मूल्य, त्यसलाई चाहिँ एउटा वेट भन्छ नि हामीले, वेट, एउटा त्यसको मूल्य देखाउनको लागि चाहिँ अनि 7 हप्तासम्म धर्मदेशना गर्नु भएन। र अन्तमा ब्रह्मा र अनि देवताको राजा इन्द्रले चाहिँ, ब्रह्माले चाहिँ अनि धर्मचक्र, इन्द्रले चाहिँ के भन्छ सेतो शङ्ख दायाँपट्टि घुमेको हो, त्यो चलाएर चाहिँ अनुरोध गरेपछि अनि पहिलो धर्मदेशना चाहिँ अनि बनारसमा दिनुभएको अरे उहाँले, 4 आर्य सत्यको बारेमा है। त्यो समयमा बुद्ध पाल्दै हुँदाखेरि पहिला उसले साथ छोडेको 5जना साथीले चाहिँ के भन्यो भने ओ फटा मान्छे आयो, फटायो फटायो, अब हामी त्यसलाई हेर्दै नहेरे भनेर के सुरुमा पहिला त अब कठोर तपस्या गरेको बिचमा त खाना पनि खाइदियो होइन, अनि साथ छोडेर गयो नि त, त्यो फटा मान्छे आयो अब हामी सङ्गत नगर भन्दाखेरि अनि बुद्ध आउँदै गर्दाखेरि बुद्धको शरीरमा एकदमै प्रकाश थियो, त्यो देखेपछि होइन यो त पहिलाको भन्दा पनि फरक भएछ, के हो अचम्मै भनेर पक्कै पनि यसले के न के प्राप्ति गरेको हुनुपर्छ भनेर अनि उहाँहरू चाहिँ नजिक आएको हो नि त। सुरुमा त स्वीकारेको थिएन नि त। अनि त्यसपछि बुद्धले पहिलो धर्मदेशना चाहिँ अनि पञ्चवर्गीय भिक्षुलाई दिनुभएको, खोरङ्गादे साङ्पो भन्छ है। कुन्से कौण्डिन्य भनेको अज्ञात कौण्डिन्य, अनि ताथुल अश्वजित, लाङ्बा बाष्प, मिङछेन महानाम, साङदेन बद्रिक, यो 4जनालाई चाहिँ धर्मदेशना दिनुभयो। र यो यहाँ एउटा कर्मको सम्बन्ध जोड्छ है। उहाँहरू 5जना चाहिँ अनि पहिलाको जुनीमा महासत्वले नमो बुद्धमा बाघिनीलाई चाहिँ आफ्नो शरीर दान गर्दाखेरि त्यो बाघिनीको 5वटा डमरुहरू चाहिँ अनि पछिको जुनीमा बुद्धको पञ्चवर्गीय भिक्षु भएर जन्मेको रहेछ। र पहिलो धर्मदेशना तिनीहरू सुन्नु पाएको अरे। त्यसरी एउटा कर्मको सम्बन्ध भन्छ नि, अब बुद्ध बोधिसत्वहरूको राम्रो कर्मको सम्बन्ध पनि हुन्छ, नराम्रो कर्मको सम्बन्ध पनि हुन्छ। र उहाँहरूको मलम प्रार्थना भनेको चाहिँ मलाई नराम्रो गर्नेहरू पनि पछिको जुनीमा मसँग सम्बन्धित भएर मैले उहाँहरूलाई उद्धार गर्न सकौँ भन्ने खालको प्रार्थना। मसँग दल साङ्गे लेखी ठेवाको भन्छ, मसँग राम्रो कर्मको सम्बन्ध भएको पनि र नराम्रो कर्मको सम्बन्ध भए पनि सबैजना मसँग सम्बन्धित सम्पूर्णलाई चाहिँ उद्धार गर्न सकौँ भनेको चाहिँ यो महासत्व बोधिसत्वहरूको प्राणिदान हो, मलम हो है। त्यसरी अनि उक्त समयमा बुद्धले धर्मदेशना दिनुहुँदाखेरि चाहिँ अनि ब्रह्म देवताको राजा ब्रह्मा र राजा इन्द्रले अनि चक्र र दायाँपट्टि घुमेको शङ्ख चलाएको र त्यो समयमा दुईजना हरिण रुरु दुईजना पुरुष र स्त्री भाले पोथी भनौँ दुईवटा हरिण चाहिँ अनि बुद्धको छेउमा आएर धर्मदेशना सुनेर बस्नुभएको अरे। र उक्त दिनलाई चाहिँ अनि अनुस्मृति गर्नको लागि, सम्झिनुको लागि अहिले पनि अनि गुम्बाहरूको माथि तपाईँहरूले देख्नुहुन्छ बिचमा एउटा धर्मचक्र र छेउमा दुईवटा हरिण, त्यो एउटा स्थापना गर्छ अहिले पनि विभिन्न सबै गुम्बामा हुन्छ त्यो। हो, त्यो उक्त समयलाई स्मरण गर्नको लागि चाहिँ अनि यसरी स्थापना गरेको हो। हो त्यसरी। अनि त्यसपछि मगधको राजा बिम्बिसार अनि को अनुरोधमा अनि बुद्ध मगध राज्यमा पाल्नु भएर धर्मदेशना दिनुभयो। अनि त्यसपछि बुद्धको आज्ञा अनुसार अनि श्रावकयान, काश्यप आदि आदि धेरै राजाहरू एकदम के भन्छ प्रभावित भएको थियो त्यो समयमा है। अनि त्यहाँ लगभग त्यो समयमा सबै राजाहरू बुद्धको शरणमा आउने, बुद्धको धर्मदेशना लिने र उपासक उपासिका हुनुभएको थियो बुद्ध धर्ममा प्रवेश गरेको त्यो समयमा। अनि उहाँहरूले उपासकको शील ग्रहण गर्ने। त्यसपछि गृद्धकूट पर्वतमा चाहिँ अनि प्रज्ञापारमिताको देशना दिनुभयो है। अनि अन्तिममा वैशालीमा धर्मदेशना दिनुभयो। अनि 41 वर्षको उमेरमा आफ्ना आमा मायादेवीको चाहिँ गुण कृपालाई स्मरण गरेर तुषिता देवलोकमा फेरि पाल्नुभएको थियो नि त।
त्यहाँ पालेर अनि लगभग 2-3 महिना त्यहाँ देवता र आफ्ना आमाहरूलाई धर्मदेशना दिएर उद्धारको कार्य गर्नुभयो। र बोटपात्र अनुसार 9 महिनाको चाहिँ अनि 22 गतिको दिन फेरि यो जम्बुद्वीपमा चाहिँ अवतरण हुनुभएको दिनलाई चाहिँ हामीले अनि देवलोक अवतरण लभव दुछेन भनेर हामीले अनुस्मृति गरेर हामी त्यो दिनलाई चाहिँ हामीले मान्ने गर्छ है। अनि 57 वर्षको उमेरमा श्रावस्तीमा बुद्धले आफ्नो ऋद्धि देखाएर तैतिकहरूलाई चाहिँ तैतिकहरूबाट चाहिँ विजयी हुनुभएको दिन र अन्तमा 80 वर्षको उमेरमा कुशीनगरमा चाहिँ अनि दुल्चा तक्जिन मोहर भन्छ। तपाईँ हामी जस्तो यो संसार नित्य छ भन्ने खालको सम्झिने हैन, त्यस्तो खालको भ्रममा परेको हामी जस्तोहरूको लागि आखिर बुद्ध जस्तो त हामीलाई छोडेर जानुभयो, अब हामी त को हो र भन्ने खालको अनित्यको संज्ञा दिन गराउनको लागि, अनित्यको भावना गर्नको लागि, अनित्यको बोध गर्नुको लागि चाहिँ अनि बुद्धले हामीलाई एउटा छुल त्यम्बा भन्छ नि, एउटा नमुना देखाएको, एउटा नाटक जस्तो गरेको मात्रै हो। चाहे बुद्ध हजारौँ वर्ष बसे पनि बस्न सक्नुहुनेछ, तर हाम्रो मनमा के हुन्छ, ए बुद्ध त कहिले मर्दैन रहेछ भन्ने खालको गलत सन्देश जान सक्छ भनेर अनि अनित्यको सन्देश दिनुभयो बुद्धले। सबै अनित्य हो हैन। बुद्धले भन्नुभएको छ दुचे थम्चे मिताको छेनम तौसी तौसी न्याङ्गन देव शिव। जन्मको अन्त मरणमा हुन्छ, मिलनको अन्त बिछोडमा हुन्छ। जो हामीले जो यहाँ जीवनमा मिलन हुन्छ त्यो एक दिन छुटेर अन्त हुन्छ त्यसको। र हामीले जिन्दगीभरि साँचेको सम्पत्तिहरू एक दिन सकेर अन्त्य हुन्छ। र जसले जस्तो पद प्राप्ति गर्यो भने त्यो पद एक दिन तल पतन भएर अन्त हुन्छ। यो भनेको प्राकृतिक नियम हो। हो आदि कुराहरू बुद्धले सन्देश दिनुभयो र अनि त्यसपछि बुद्ध महापरिनिर्वाण लिनुभयो है न्याङ्गले देवा कुशीनगरमा। अनि त्यसपछि बुद्धको पार्थिव शरीरलाई दाह संस्कार गरियो। त्यसद्वारा प्राप्त भएको रेलिक्स रिङसेल भन्छ हामीले अष्टधातुहरूलाई अनि राजा अजातशत्रुले 8वटा बाघ लगाएर अनि त्यसमा धारणी सुङहरू पनि स्थापना गरेर 8वटा छोर्तेनहरू बनाउनु भएको छ। 8वटा छोर्तेनहरू बनाउनु भएको छ। अनि त्यो छोर्तेनहरू अहिले पनि हामीले भारतमा अनि छोर्तेन छाकी आठवटा चाहिँ अनि पवित्र स्थलहरूमा हामीले दर्शन गर्न पाउँछौँ। हो, त्यसकारण अब अहिले अब हामी आज तथागत बुद्ध जन्मिनुभएको दिन, बुद्ध जन्मेको आजसम्म 2569औँ वर्ष भएको छ। बुद्ध धर्म हाम्रो शास्त्रमा बताएअनुसार चाहिँ 5000 वर्षसम्म रहनेछ। अनि 5000 वर्षपछि चाहिँ अनि फेरि मैत्री बुद्धको आगमन हुने, फेरि मैत्री धर्म प्रचार हुने, त्यस्तो भनेर ठान्नुभएको छ। अब त्यही कारण आजको दिनमा चाहिँ हामीले बुद्धलाई अनुस्मृति गर्ने र बुद्धको जति पनि बुद्धले दिनुभएको छ धर्मदेशना, त्यो सबै धर्मदेशनाहरू तपाईँ हाम्रो लागि औषधि हो है, दुःखको औषधि। र मूल गरेर हामी बुद्ध अनुयायीहरूले चाहिँ कसरी हुन्छ आफ्नो लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई यो भवसागरको दुःखबाट कसरी हुन्छ मुक्ति हुनेको चाहिँ हुनको लागि त्यो उद्देश्य बोकेर हामीले दैनिक पुण्य सञ्चय गरे पनि, आफूले साधना गरे पनि त्यही हो, त्यसको लागि गर्ने हो। अब अर्को जुनीमा म धनी होस् हैन, म मेरो नाम चर्चा होस्, म एकदम ठुलो मान्छे भएर जन्मियोस् भनेर त्यो भनेको क्षणिक हो। जति नाम भए पनि, जति पैसा भए पनि, जति त्यो भए पनि के हो, जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। यो दुःखलाई चाहिँ बचाउन सक्दैन। अब यो दुःखलाई चाहिँ हामीले कसरी बचाउँछ भन्दाखेरि अनि बुद्धले देखाएको बाटोमा गएर हामीले आफ्नो कर्मक्लेशलाई पूर्ण रूपले त्याग्न सक्यो भने जति जति हामीले साधना गर्दै पुण्य गर्दै जान्छ त्यति त्यति नै हाम्रो कर्मक्लेशहरू कम हुँदै जाने हो। त्यो भयो। र अर्को कुरा चाहिँ हामी दैनिक जीवनमा पनि आफूले आफ्नो कर्मलाई कसरी हुन्छ, मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, मैले के गरिरहेको छु, मैले यो शरीर वचन मनद्वारा गरेको कर्म चाहिँ पाप कर्म हुँदैछ कि पुण्यको कर्म हुँदैछ भन्छ नि। अब हाम्रो शास्त्रमा भनेअनुसार हाम्रो दायाँ र बायाँ काँधमा चाहिँ के हुन्छ, कालो देउता र एउटा सेतो देउता हुन्छ। तपाईँले एउटा पाप गर्यो भने कालो देउताले एउटा कालो गिटी राख्छ अरे कि, के भन्छ, एउटा दाना त्यो जम्मा गर्छ अरे, देउ भन्छ हामीले। सेतो देउताले चाहिँ पुण्य गर्यो भने एउटा जम्मा गर्छ अरे। अन्तमा यमलोकमा पुग्दाखेरि यमराजको अगाडि चाहिँ अनि दुइटै थुपार्छ अरे कि, कालो दिँदैछ कि अब सेतो दिँदैछ, त्यो अनुसारको। त्यही कारण अब हामी सबै मेन कुरो चाहिँ अब कर्मको नियमलाई हामीले मान्नु पऱ्यो हैन। जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा ढिलो चाँडो हामीले भोग्नै पर्छ। कहिले पनि आफूले गरेको कर्म खेर जाँदैन। तर हामीले के सोच्छ, अहिले कर्म गऱ्यो भने फल अहिले पाउनु पर्ने जस्तो सोच्छ नि त, त्यो हाम्रो गलत हो नि त। तपाईँले मकै आज रोपेर भोलि नै मकै खान पाउँछ त? पाउँदैन नि त। त्यस्तै हो नि कर्मको फल भनेको। त्यो हिसाब हुन्छ नि, कहीँ पनि खेर जाँदैन। तपाईँले पाप गरे पनि पुण्य गरे पनि त्यो कर्मको हिसाब हुन्छ। यति मात्रै फरक छ कि त्यो फल चाहिँ कहिले भोग्ने निश्चित छैन। फल धेरै प्रकारको हुन्छ। कुनै यो जुनीमा निश्चित रूपमा भोग्नुपर्ने, कुनै अर्को जुनीमा अवश्य भोग्ने, कुनै चाहिँ भोग्न त भोग्ने तर कुन बेला भोग्नुपर्छ थाहा नभएको, त्यस्तो खालको कर्म पनि हुन्छ। त्यही कारण अब कसरी हुन्छ, हामी बुद्ध मार्गीहरूले चाहिँ हैन शरणगमन, त्रिरत्नको शरणमा गर्ने, जाने, त्रिरत्नको शरणमा गइसकेपछि आफूले सकेको पुण्यको कामहरू, पुण्य सञ्चयको कामहरू, त्योसँगै धर्म साधनाहरू र हाम्रो मूल उद्देश्य भने चाहिँ बुद्धत्व प्राप्तिको लागि यो जुनीमा राम्रो होस्, धनी होस्, निरोगी होस्, हैन, मेरो बालबच्चा राम्रो होस्, आर्थिक भौतिक राम्रो होस् भनेर त्यसको लागि मात्रै सोच्यो भने एकदम हाम्रो सोच साँघुरो भयो। त्यो साँघुरो सोचले चाहिँ त्यसको फल पनि सानै पाउँछ, यो जुनीको लागि मात्रै सीमित हुन्छ। तपाईँले गरेको पुण्य चाहिँ के हो भन्दाखेरि मणिरत्न हो भन्नुभएको छ नि त। एउटा मणिरत्नलाई तपाईँ अगाडि राखेर जे कामना गर्छ त्यो चाहिँ हामीले प्राप्त हुन्छ। त्यस्तो हामीले गरेको कर्म, तपाईँले गरेको पुण्य नै के हो, तपाईँको मणिरत्न हो। त्योबाट नै तपाईँले जे चाहिन्छ त्यो माग्न मिल्छ अरे। त्यही पुण्यले चाहिँ तपाईँको मनका आफूले चाहेको कुराहरू पूर्ति गरिदिने हो। त्यही कारण अलिकति सोच विचार ठुलो राखेर क्षणिक नसोचेर, प्रायः हामी लौकिक मान्छेहरूले के सोच्छ भन्दाखेरि गृहस्थी मान्छेहरूले बुझ्दैन, एउटा नबुझेर पनि होला, मेरो निरोगी होस्, मेरो बालबच्चा राम्रो होस्, धनी होस्, त्यो मात्रै त्यति सोच लिएर चाहिँ हामी पुण्य गरिरहेको हुन्छ। तर त्यतिले हामीले हाम्रो दुःख निवारण हुँदैन नि, हैन। ठुलो सोच लिएर हो। अब गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे माथो देवा गाना हामी गुरु रिम्पोछेले भन्नुभएको छ, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन सुख भनेको कहीँ पनि छैन रे है। अब बुद्ध स्वयंले नै भन्नुभएको छ, खरवा खप्के चेचामयाङ देवा नामयाङ यो माई चुङसे देवा यो बादे देयाङ गिर्वे दुङ्गो। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन रे। अलिकति जुन हामीले देखिरहेको छ सुख, जुन भौतिक कुरामा हुन्छ नि, अब त्यो सुख पनि के हो, परिवर्तनशील दुःख हो रे। सुख होइन, त्यो खास दुःख हो। दुःखलाई नचिनेर चाहिँ हामीले सुख मानिरहेको छ। एउटा किताबमा मैले पढेको थिएँ, के भनेको छ, एउटा कुकुरले चाहिँ हड्डी खाँदै थियो अरे कि, हड्डी खाँदा खाँदा के भयो, उसको यो गिजा प्वाल परेर रगत आएर कि भित्र हड्डी चुस्दा चुस्दै त्यो रगतलाई चाहिँ उसले ओहो हड्डीको स्वाद कस्तो मिठो भनेर चुसिरहेको छ अरे कि। उसले थाहा छैन, आफ्नै गिजा प्वाल परेर त्योबाट रगत निस्केको भन्ने थाहा छैन, त्यसलाई नै उसले हड्डीको स्वाद सोचेर चुसिरहेको छ। हो, त्यस्तै हो हामी पनि। त्यही कारण अब हाम्रो उद्देश्य, हाम्रो इच्छा भनेको चाहिँ जस्तो पुण्य गरे पनि ओहो संसारको सम्पूर्ण प्राणीहरू अनि छिट्टै बुद्धको क्षेत्रमा पुग्न सकोस्, भावसागरको दुःखबाट मुक्ति होस्, हैन, जन्म वृद्ध रोग मरणबाट मुक्ति होस्, संसारको सम्पूर्ण प्राणीहरू, संसारको सम्पूर्ण प्राणीहरू छलोकको दुःखबाट मुक्ति होस्। यो छलोक जहाँ जन्मे पनि दुःख छ। आफूले सानो ठुलो जे जस्तो पुण्य गरे पनि त्यसको लागि ngवा गर्ने उद्देश्य त्यही बोकेर गर्ने, इच्छा त्यही बोकेर आफूभन्दा पनि अरूको बढी प्राथमिकता दिने, आफ्नो लागि होइन कि संसारको सम्पूर्ण प्राणीहरूको लागि सोच्यो भने अब यो जुनीमा निरोगी के के भन्छ आर्थिक, आफ्नो बालबच्चा राम्रो, परिवार राम्रो भनेपछि त्यो आफै हुने कुरा हो कि हामीले सोच्नै पर्दैन। त्यो भनेको बोनस जस्तै आफै हुने हो। त्यही कारण सोच चाहिँ अलिकति बुद्धत्व प्राप्तिको लागि सोच गरेर पुण्य गऱ्यो भने चाहिँ अनि अलिक ठुलै त्यसको प्रभाव चाहिँ ठुलै हुन्छ। त्यही कारण जे जस्तो पुण्य सञ्चय गरे पनि अनि त्यो हिसाबले गर्नुहोला। र अब हाम्रो जीवन अनित्य छ, तपाईँ हामीलाई थाहै छ है। आज भन्ने भोलि भन्ने हो, दिन बितेको थाहा हुँदैन, महिना बितेको थाहा हुँदैन, साल काटेको थाहा हुँदैन। र जति दिनहरू बित्दै जान्छ त्यति नै हामी मरणको नजिक पुग्दै जान्छ। घाम जति यता यता आउँछ त्यति छाया पनि, घाम जति उता उता जान्छ के हुन्छ, छाया त्यतिकै नजिक नजिक आउँछ नि त। त्यो प्राकृतिक नियम। अब हामी बर्थडे मनाउने, रमाइलो गर्ने, लोसार आयो भनेर उफ्रिने, खास त हाम्रो जीवनको एक वर्ष सक्यो नि त। तपाईँ 60 वर्ष बाँच्दैछ भने सक्यो एक वर्ष त, अब 49 वर्ष मात्रै बाँकी छ। त्यो कुरा हामी सोच्दैन। त्यही कारण यो कुराहरू अलिकति हामी सचेत भएर, अब मर्नु त मर्छ हामी सबैलाई थाहा छ, तर कहिले चाहिँ मर्छ भन्ने कुरा चाहिँ थाहा छैन। कहिले मर्छ हामी, कहिले। त्यही कारण अलिकति अब कर्मको पनि कुरा हुन्छ यसमा। हाम्रो शास्त्रमा भनेअनुसार के हो, थाङ्बो के ज्ञान लेकी के बर्दु ने ज्ञान लेकी ने थामर छिया लेकी छि भन्नुभएको छ। पहिलो हाम्रो जन्म पनि कहाँ हुने, कुन ठाउँमा हुने, त्यो तपाईँको कर्मले जन्मेको हो अरे। र त्यो ठाउँमा जन्मेर पनि कति दिन बाँच्ने, त्यो पनि तपाईँको कर्मले गर्ने हो अरे। र अन्तमा कसरी मर्ने, तपाईँको मरण कसरी हुने, त्यो पनि तपाईँको कर्मले गर्ने कुरा हो। अब हाम्रो होपाङमेको सूत्रमा भनेअनुसार हाम्रो मरण हुने तिनवटा कारणहरू राख्नुभएको छ है। एउटा आयु सकेर हाम्रो मरण हुन्छ, एउटा पुण्य सकेर हाम्रो मरण हुन्छ, एउटा कर्म सकेर। कोही मान्छे हुन्छ नि जति जे भए पनि मर्दैन नि, हैन? पहाडबाट खस्यो भने मर्दैन, गाडी दुर्घटना पनि मर्दैन। एउटा मान्छे पानी खाँदा खाँदै मर्छ सर्केर, त्यस्तो हुन्छ। किन भन्दा आफ्नो आफ्नो कर्म अनुसार हो। पुण्य सकियो भने मरण हुन्छ, त्यही कारण पुण्य कमाउनु पर्यो। आयु सकियो भने मरण हुन्छ, त्यही कारण आफ्नो आयुले बढाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि अब छेतर गर्ने, मासु मांस नखाने, होइन? अब प्राणीहरू मच्छर पनि के जे पनि नमान्ने, साङ्लाहरू नमान्ने, अब गाउँतिर जुम्रा लिखाहरू नमान्ने, अब यहाँ त काठमाडौँमा त छैन होला। अनि कर्म, अब आफ्नो कर्महरू कसरी हुन्छ, हामीले क्षमा याचना गर्ने,
तिमीले उठाएर लोकेसन देऊ न।
अब वज्रसत्वको जप साधनाहरू गर्ने हो। त्यही कारण ध्यान साधनाहरू एकदम महत्त्वपूर्ण छ। हो, त्यसरी आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउने हो। अब जीवन अर्थपूर्ण, जीवन लाइफ मिनिङफुल भन्छ नि, जीवन अर्थपूर्ण, जीवन सार्थक चाहिँ अनि पैसा धेरै कमाएर हुँदैन। त्यो भनेको अब बाहिर भौतिक देखावटी मात्रै हो। अब हाम्रो जीवन सम्पन्न र सार्थक कसरी बनाउने भन्दाखेरि धेरै पुण्य कमाएर, धेरै साधना गरेर, हो त्यसरी चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउने हो। हो त्यही हो। अब धेरै त अब भन्नलाई समय पनि छैन है। आफ्नो जीवन कस्तो बनाउने, अब बुद्धले 100वटा कर्मको व्याख्या गरेको सूत्रमा भन्नुभएको छ। न्यामा घाङची धन्दा ल्युलाता छिमा घाङयोङ धन्दा लेलाता भन्नुभएको छ। पहिला जुनीमा तपाईँले के गरेको थियो, अहिलेको तपाईँको यो शरीरलाई हेर्नु रे, त्योबाट थाहा हुन्छ है। नाक भाङ्गिएको छ कि खुट्टा भाङ्गिएको छ कि होइन, के छ त, कस्तो रूपमा जन्म भएको छ, तपाईँको शरीरको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, कुन ठाउँमा जन्म भएको छ होइन, सबै कुराहरू तपाईँको कर्म, पहिला जुन कर्मको फल हो। तपाईँको अवस्था, शरीरमा कतिको रोग बिमार भइरहेको छ, त्यो पनि पहिला जुनीको कर्मको फल हो होइन। तपाईँको आर्थिक हिसाब कस्तो छ, आर्थिकको, त्यो पनि पहिला जुनीको कर्मको फल हो। तपाईँको परिवारको मेलमिलाप कस्तो छ, तपाईँको जीवनमा दुःख दिने मान्छे र सुख दिने मान्छेहरू कतिको आइरहेको छ, त्यो पनि तपाईँको पहिला जुनीको ऋण हो। त्यही कारण न्यामा घाङची धन्दा ल्युला ता भन्नुको कारण त्यो रहेछ नि त। छिमा घाङयौँ धन्दा लेला ता भन्नुभएको छ। अब पछि के हुने, अब म अर्को जुनीमा के हुन्छ होला, म मरेपछि के हुन्छ भनेर अरूलाई सोध्नु पर्दैन अरे। आफूले के कर्म गरिरहेको छ त्यो कर्मलाई हेर्नु अरे, अनि थाहा हुन्छ अरे।
गरिरहेको छ, राम्रो लोकमा जन्म हुने कर्म गरिरहेको छ कि दुर्गतिमा पतन हुने कर्म गरिरहेको छ कि। त्यही कारण अरूले सोध्नु पर्दैन, आफ्नै कर्मलाई हेरेर थाहा हुन्छ कि। त्यही कारण न्यामा खाङची धन्दा लुइलाता छेमा खाङयौँ धन्दा लेलाता भन्नुभएको छ बुद्धले। त्यही कारण अब त्यही हो, भन्ने त केही पनि छैन। मेन कुरो चाहिँ अब बाहिरको रङ्गी चङ्गीमा मात्रै नभुलिकन कसरी हुन्छ हाम्रो दैनिकी जीवनमा अनि पुण्यलाई जोडेर आफूले सकेको अलिकति साधनाहरू, पुण्यको कामहरू गर्न सक्यो भने त्यो आफ्नै लागि राम्रो हो। यो जुनीमा पनि राम्रो, अर्को जुनीमा पनि राम्रो। किन भन्दा यो जुनीभन्दा पनि अर्को जुनी चाहिँ महत्त्वपूर्ण छ। यो जुनी भनेको चाहिँ एक जुनी हो, पहिलाको जुनीको कर्मको फलले हामी जन्मिसक्यौँ। अब पछि, यो पछि भनेको चाहिँ लामो समय हो। हामी मरेर सकिने भए त सजिलो हुन्थ्यो नि, होइन? यो बत्ती निभेको जस्तो खतम भएर जाने भए त सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। तर त्यो होइन रहेछ। जबसम्म बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म निरन्तर यो छ लोकमा हामी जन्मिरहन्छ। अहिले मात्र होइन, पहिलाको जुनी पनि धेरै पटक हामी जन्मिसक्यौँ। हाम्रो अज्ञानताले हामीलाई थाहा नभएको मात्रै हो। कहिले पशु भएर जन्म्यो होला, कहिले देवता भएर जन्म्यो होला, कहिले नर्कमा पनि पतन भयो होला, होइन, कहिले देवलोकमा पनि जन्म्यो होला। तर योभन्दा अगाडिको जुनीमा चाहिँ राम्रो पुण्य गरेको फलले अहिले मानिस भएर जन्मेको छ हामी। यो त्यतिकै पाएको होइन, यो घुम्दै जाँदाखेरि सुनको डल्लो फोहोरमा भेटाएको जस्तो होइन अरे के। यो भनेको यसको पछाडि धेरै हामीले पुण्यको काम गरेको छ अरे। शास्त्रमा बताए अनुसार के भन्नुभएको छ, शील पालना गरेको, धेरै प्रार्थना गरेको, होइन, दान गरेको, त्यस्तो पुण्यले मात्रै मानवको जुनी पाउँछ भन्नुभएको छ नि त। त्यही कारण यस्तो मणिरत्न जस्तो चोला पाएको बेलामा अनि यसलाई त्यतिकै फोहोरमा खेर फाल्यो भने योभन्दा ठुलो मूर्ख केही पनि हुँदैन। के भन्छ, रिन्चेन लिङ्ने छोङबा तङलोकसिन भन्नुभएको छ नि हाम्रो शास्त्रमा। एउटा व्यापारी चाहिँ सुनै सुन पाउने ठाउँमा गएर पनि खाली हात फर्केर आएको जस्तो अरे कि। सुनै सुन पाउने, हिरै हिरा पाउने ठाउँमा गएर खाली हात फर्केको जस्तो त्यस्तो अरे। हामी यो मानवको यस्तो राम्रो चोला पाएको बेलामा पनि पुण्यको काम नगरेर खेर फालेर अनि मर्नु पऱ्यो भने त्यो जतिको घाटा र त्यो जतिको मूर्ख चाहिँ केही पनि हुँदैन अरे। त्यही कारण अलिकति अब सचेत भएर आफ्नो बाँकी जीवन कसरी बिताउने है, पुण्य गर्ने, दान गर्ने, आफूले अब सकेको पुण्यको कामहरू। पुण्य भन्दामा अब त्यो मन्त्र नै जप्नुपर्छ भन्ने पनि छैन, अब जप्न सक्यो भने धेरै राम्रो हो। अब वज्रयानको प्रभाव भनेको धेरै ठुलो हुन्छ। हाम्रो वज्रयानको शास्त्रमा के भनेको छ, जसले मन्त्र जप्छ त्यसले चाहिँ सम्पूर्ण बुद्धहरूको आशीर्वाद पाउँछ अरे। चेनेसीको मन्त्र जप्यो भने सम्पूर्ण बुद्धको आशीर्वाद, गुरु रिम्पोछेको मन्त्र जप्यो भने सम्पूर्ण गुरु रिम्पोछेको आशीर्वाद। र के भनेको छ अरू पनि भन्दाखेरि, जसरी एउटा आगो चाहिँ जङ्गलमा पस्यो भने त्यो जङ्गलमा भएको सबै जलाइदिन्छ नि, त्यस्तै तपाईँले मन्त्र जप्यो भने तपाईँमा भएको पाप, तपाईँमा भएको दशाग्रह, तपाईँमा भएको अशान्ति, तपाईँमा भएको त नराम्रो भूत प्रेत नाग देवी देवताले बिगारेको सबै अब जसरी जङ्गलमा आगो पस्यो भने आगोले नष्ट गरेर सफा गरेको जस्तै तपाईँको जिउमा भएकोदेखि लिएर तपाईँको कर्मक्लेश सबै त्यसरी मन्त्रको प्रभावले चाहिँ त्यसरी शुद्ध गरिदिन्छ अरे। धेरै ठुलो प्रभाव छ। बुद्ध बोधिसत्वहरूले उहाँहरूले अधिष्ठित गरेर राख्नुभएको औषधि हो मन्त्र भनेको। सम्पूर्णको औषधि, रोगको औषधि, बिमारको औषधि, दशाग्रहको औषधि, सबैको औषधि हो। अब त्योसँगै अब दैनिक जीवनमा जुन अब हामीले धेरै ठुलो नसके पनि बुद्धको फोटोहरू, मूर्तिहरू स्थापना गरेर घरमै बिहान बेलुका ढोक गर्ने, पानीहरू चढाउने, त्यस्तो गऱ्यो भने त्योद्वारा तपाईँले धेरैभन्दा धेरै पुण्य सञ्चय गरिन्छ। आफ्नै लागि हो। अब पानी चढाएर बुद्ध आएर खाइदिने पनि होइन, होइन, फुल चढाएर बुद्धले त्यो गर्ने पनि त होइन, त्यो मनको आस्था हो, पुण्य आफैलाई पाउने हो। त्यही कारण अब कसरी हुन्छ पुण्यको कामहरू, सक्यो भने राम्रोसँग एउटा गुरुको शरणमा गएर राम्रोसँग साधना गर्ने, मर्नेको बाटो हेर्ने। त्यो नसकेको खण्डमा जसरी हुन्छ आफ्नो जीवनमा केही न केही अब आजको दिनमा एउटा हुन्छ नि पुण्य सञ्चय गर्ने। जे होस् तपाईँको दिन चाहिँ पुण्य नगरेर चाहिँ खेर नजाओस्, दिनमा केही न केही पुण्यको काम गरेर तपाईँको जीवन चाहिँ बिताउन सकोस्।
र मनमा त्यही सोच लिएर बिहान उठ्दाखेरि पनि अब हाम्रो ngondro साधनामा के भनेको छ, बिहान ओछ्यानबाट निन्द्रा खोल्नु पनि ठुलो कुरा हो रे। हाम्रो जीवन भनेको त्यति अनित्य छ है। राति सुतेर बिहान नउठ्ने मान्छेहरू कति छ संसारमा। त्यही कारण राति सुतेर बिहान निन्द्रा खोल्नु पनि ठुलो कुरा हो। त्यो समयमा हामीले चाहिँ अनि आफ्नो अगाडि आकाशमा बुद्ध बोधिसत्वहरूले हामीलाई चाहिँ आह्वान गरेको, अब उठ, तिम्रो दिन सुरु भयो, तिमीलाई चाहिँ आज फेरि एउटा नयाँ जीवन पाएको छ, तिमीलाई आजको दिन खेर नफाल्नु, पुण्यको काम गर्नु भनेर चाहिँ उहाँहरूले हामीलाई आह्वान गरेको सम्झिने हो। त्यसरी अनि मनमा जहिले पनि सकारात्मक सोच विचार लिएर हिँड्ने। त्यो मन नै रहेछ नि त, तपाईँको मनमा सकारात्मक सोच विचार लिएर हिँड्यो भने तपाईँको दिनको सबै कामहरू पुण्य भएर जान्छ अरे। फुल देखियो भने ओहो यो फुल मैले त्रिरत्नलाई चढाएँ सम्झिने, होइन? खाली भाँडाहरू देख्यो भने सम्पूर्ण प्राणीहरूको कर्मक्लेश दोष चाहिँ यो खाली भाँडा जस्तै सफा भएर जाओस् भन्ने सम्झिने, होइन? केही भाँडाहरूमा केही कुराले बढेको देख्यो भने हो सम्पूर्ण प्राणीहरूले चाहिँ अनि खुसी सुखले सम्पन्न होस् यो भाँडामा बढेको जस्तो भन्ने सम्झिने। जस्तै बर्याङबाट तल झर्दाखेरि पनि हो म चाहिँ प्राणी उद्धारको लागि नर्कमा म जाँदैछु भन्ने सम्झिने, होइन? अनि माथि बर्याङ चढ्दाखेरि पनि म प्राणी उद्धारको लागि बुद्धत्व प्राप्ति गर्न जाँदैछु भन्ने खालको सोच विचार हो। त्यसरी सोचले चाहिँ आफ्नो सम्पूर्ण दिनको दिनचर्यालाई नै अनि पुण्यमा परिणत गर्न सक्ने हो। त्यस्तो खालको सोचहरू पनि छ। र माने जप्ने, अब सक्यो भने परिक्रमा गर्ने, एउटा बत्ती भए पनि बाल्ने सम्पूर्ण प्राणीहरूको लागि हो। त्यसरी आफ्नो अमूल्य जीवनलाई चाहिँ अनि त्यसरी चाहिँ व्यतीत गर्नुहोला भनेर तपाईँहरू सबैलाई अवगत नै होला है। फेरि धेरै ठुलो बोलेको जस्तो पनि हुन्छ, के भन्छ थाहा पाए पाए कति सम्झाएको भनेको जस्तो हुन्छ। जे होस् अब कोही कोही हुन्छ नि थाहा पाए पाए पनि हामी गलत बाटोमा लागिरहेको बिर्सिरहेको हुन्छ नि कति कुराहरू थाहा त छ, तर अलिक स्मरण गराउने मान्छे नभएपछि हामी फेरि त्यही बाटोमा के भन्छ एउटा नराम्रो बानीको कारणले लो न्याङ्गम सुगु टिटिलिङ भन्छ नि। नराम्रो बानी चाहिँ कस्तो भन्दाखेरि एउटा कागजलाई चाहिँ हामी हातले डल्लो बनाएको जस्तो अरे। एउटा कागजलाई चाहिँ हामी हातले यस्तो गोलो रोल बनायो भने त्यो कागज सिधा राख्यो भने आफै फेरि भङ्गिएर जान्छ। त्यस्तै हुन्छ त्यो बानी भनेको। तर त्यो कागजलाई चाहिँ सिधा कसरी बनाउने भन्दाखेरि चार सुरुमा चाहिँ ढुङ्गा थिचेर केही दिन राख्यो भने त्यो कागज सिधा हुन्छ। हो त्यस्तै हाम्रो पनि बानी हुन्छ पहिल्यैबाट। त्यो बानीलाई चाहिँ केही अब फेरि जान लाग्यो भने त्यहाँ मनले थिचेर राख्नुपर्छ अरे केही दिन, जति गाह्रो भयो भने मनले थिचेर सहेर बस्ने हो। त्यसरी बस्यो भने बिस्तारै फेरि आफ्नो ठिक ठाउँमा आउँछ है। त्यही कारण यो कुराहरू तपाईँको मनमा राख्नु होला। अब म अस्ति मैले हाम्रो अनलाइन विद्यार्थीहरूलाई लक्षित गरेर एउटा छोटो एउटा किताब बनाएको थिएँ, त्यसको आगम म तपाईँहरूलाई अहिले दिनेछु। अब आगम एकदम महत्त्वपूर्ण हुन्छ। आगम भनेको चाहिँ अब गुरु परम्परा अनुसारको एउटा आशीर्वाद पनि पाइन्छ है। अब मैले पनि मेरो गुरुबाट लियो, त्यो गुरुको पनि गुरु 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 त्यसको धारा कहाँसम्म जोडिन्छ भन्दाखेरि तथागत बुद्धसम्म जोडिन्छ। र त्यो बुद्धबाट आएको यो आगमद्वारा आएको अटुट अविच्छिन्न त्यो जुन ब्लेसिङ भन्छ आशीर्वाद छ, त्यो हामी सबैले पाउने हो। त्यही कारण अब अर्को हिसाबले यो वज्रयानको कुनै पनि हामीले साधनाहरू मन्त्र जपहरू पाठहरू गर्दाखेरि अनि लुङ सबभन्दा राम्रो भयो भने वाङ चाहिन्छ। वाङ र लुङ बिना त्यो हामीले साधना गर्न मिल्दैन, त्यो पाठ गर्न पनि मिल्दैन, किन यो एकदम गम्भीर हो नि त। सिंहको दुध चाहिँ मामुली पात्रमा हाल्यो भने के हुन्छ, त्यो पात्र फुटेर जान्छ अरे। त्यसको लागि चाहिँ त्यो पात्र योग्य चाहियो। त्यही कारण वज्रयानको साधना गर्दाखेरि एउटा अनुमति पनि हो वाङ लुङ भनेको चाहिँ, एउटा चाहिँ अब त्यहाँबाट पाउने एउटा आशीर्वाद पनि पाइन्छ। र वाङ लुङ बिना वज्रयानको साधना गर्नु भनेको चाहिँ बालुवा निचारेर तेलको आश गर्नु जस्तै हो अरे। बालुवा निचारेर तेल कहिले पनि आउँदैन। त्यही कारण वाङ र लुङ पाएन भने वज्रयानको साधना जति गरे पनि अनि त्यो खासै फलिफाप हुँदैन भन्छ, फलिफाप हुँदैन, उल्टै गुरु र चेला दुइटै तल जान्छ अरे। ङोटुप मेजिङ लाकबाट ग्युर भन्नुभएको छ नि त। त्यही कारण एकदम महत्त्वपूर्ण हो र तपाईँहरूले पनि श्रद्धा भक्तिपूर्वक सुनिदिनु होला है। नमो हरे दम्बलाई गेदान रुदान जिन्जु डुबुम तदा मे गेनम दण्ड वा कुङ्की डाकी जिजम्बर थम्जी के तुन्दा के छुदन दो सम्झे नम के सम्पादन लोए जिरा जिता बचे जन दोम छुकी खोलो गोन्दो सोल पापा टासी जेबे छिसु जेबा जो ओम नाज नम राजु ननु बेटा जु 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 भए संग जन गिदम पुला चाचन दाजन टासी जुन टोमेन ज्याबा जन टोमेन जामी गिनी गिरे बादा मा कुनो मा बुगे डबा जुन पोदर बचा डबा दाने छन्जे नमजे लागुन डबे बा इजिन जेबा चरण डबल दे छन्दम तोबे टासी पर्बे देवर सेवा गेला चाचलो जम्बो सुनो पदे दोजे जन चिरे सवन गोम्बो जम्बे बा साई निबो डिबा नम नमजे निबो पाजो गुन्दो साउ बदो जे पिगलो सिदा नरबो दावरा लिङे माया चाचले न टासी बगि जन समय गेला चाचलो रिन्चिन दोजु टासी सही दोजु मुसा योङ गामाला गिन रातन दा पुन्सो पबे मिनु गेजा वाङ्गी खोलो दे रिन्चिन दाजु निगे जन चोदन गेवा चोदन गेमा गेसो ngो डेम्बे पल पल फेरि टासी लामा गेला चाचलो साम्बा जेम्बो देजन सेमिबो मिदुन देन ज्याबो युगो जन पाक्यो वना लोवा मेमे जन नमदे से लाजे गोला टिसु लदान दोन दोजन पेयाङ र चोदन ग्याजन साजन देजन येरे टासी बिजिन के वाङ गेला चाचलो दाचा तेन्दर जावा चम्बाला गेता न्याबर चवा कुन्सिन देदेन पाबे समदे सिन्डु टासी देले पुन्सो छो बराय सो। यो भयो अष्टमङ्गल। अब अष्टमङ्गल हामी सबैको लागि एकदम महत्त्वपूर्ण छ। बिहान उठेर एकपल्ट अष्टमङ्गलको पाठ गऱ्यो भने अनि त्यो दिन शुभ मङ्गल चाहेको कामहरू सबै पुरा हुने हैन। राति सुत्दाखेरि अष्टमङ्गलको पाठ गऱ्यो भने सपना बिग्रेकोहरू सबै राम्रो हुने भन्ने भन्नुहुन्छ। अब त्यसपछि दोस्रोमा नाङ्सी वाङदु दिवे सोल्देव छिनलाप टेन्सन सुक्छ। यो आफूले बसमा लिनुको लागि एकदम शक्तिशाली हो यो प्रार्थना। कहिलेकाहीँ हुन्छ नि छोराछोरीहरू कुरा नमान्ने, अब मन्त्री जस्तो पद भएको मान्छेहरूले फेरि अब जनताहरू पनि आफ्नो बसमा लिनु पर्यो। हो, वशीकरणको लागि चाहिँ अनि यो नाङ्सी वाङदु एकदम महत्त्वपूर्ण हो। यो गऱ्यो भने तपाईँको अधिकार बढ्छ अरे कि, अलि शक्तिशाली हुन्छ। अनि तपाईँले भनेको मान्छेहरू अरूले कुरा मान्ने, अरू सबै तपाईँको बसमा आउने त्यस्तो हुन्छ अरे। ओम आहुँ रे देशे पर्व वाङ्गे फोटाउँदा दितङ सोसर तोपे यिसीको माछा दिँदै बेमे राङसिला दुजुन निमो नवा चेम्बर पर चुगुन नवा थाये दोजे जिते वाङ्जो तुजन जिजे पेमा क्याबा कोर्दै ngaवाङ्जो नाङसा सिने वाङ्जे हेरोको सावा यिसी बेजा वरा हिँदै जुन दुबे क्याबा दिजेङ्गी तेर मालु के को यो डोरी जेमा छोदन छाक्या वाङ्चु देतोङ वाङ्जेन दोजे डाकी पाओ डाकी छो नाङतो न्याबा चेम्बो ngaनि दोजे कुइ गाल्की सेसोङ यो घामे सुङ्गी सेदे खामसुङ गुक वेसर मार्बो खोर्दै योङला ग्याप सजी ताङजो योसन दुवर जे दोजे छापा चेम्बो थुकिने नाङ्गे ngोडु दुगु चोचो सेन दोजे चाक्यु शापा चेम्बो यो नासन देवा चेम्बो दमदेव थाया युरो डावे रोको तिकी गुम्बो छावा सेजु राजम चासो वाङ्गे लाचो लङ्गो बे सोवान देसो जिनी लो छोदो ngोडु दुगु पाल्दा थोमे वाङ दोजे बे ngोडु चोल। त्यसपछि मञ्जुश्रीको प्रार्थना। गाङलोमा ग्यागर गेदो सिडी ज्ञान गुणबाट नामा स्तुति बैगेदो पाल यसी यन्देन साङपो से जाबे तेबा लामा दाङ गोम्बो चिजुन जामयाङ ला चा जोलो गाङ्गे लोटो डिङ डिङ त नमदारा सबै जिङेन तिङुन जिगेन तिङुन जिसिन सिक्जिन निके दुबर लेगवान लेगवान जे गान्दा सेबे जोरे माने मुन्दो दंगन गिसे बे डोजो गुना बुजिन त जेना डोजो यान्दा जोन्डो त न्यमा न्यमा लेगि जटो डोजो माने मुजो दंगन निगु जिङन जिजरा लिन दुने दा जसा den दिला गिन दवा जुडो जुडो जुङन दामे दाले मुजो जामयाङ ला देवा मारा बाजना दिवा मारा बाजना ओमारा बाजना दि चेतेन जिकी किरा वज्र गी दालु तिमु मुबारा सने कादाङ तेन्जे शुङलो तोपाइ लोडे पबे नावा चदुस काङसे तावर देबाम चुङसे टिबर दोना या गोम्बो जामयाङ दिङि निगे मे बाया तोम चोचो नमगे तेन्दो बर सम्झेन तेङ्गो लुजे जिते जामयाङ जो जबन दागी चोबाङ देन्डर सो। यो चाहिँ अब हाम्रो ज्ञान प्रज्ञा विकासको लागि विशेष गरेर अब हामीले ज्ञान प्रज्ञा विकास भयो भने चाहिँ अब बुद्धको ज्ञान प्राप्ति गर्नलाई पनि ज्ञान चाहियो होइन। लौकिक काम सांसारिक बिजनेस गर्न पनि ज्ञान प्रज्ञाको विकास हुनु पर्यो। बालबच्चाहरू अध्ययन पठन पाठन गर्नको लागि पनि ज्ञानको विकास हुनु पर्यो। त्यसको लागि चाहिँ विशेष गरेर अज्ञानता हटाउनको लागि चाहिँ अनि प्रज्ञाको विकास हुनु पर्यो। त्यसको लागि पनि अनि मञ्जुश्रीको पाठ साधना एकदम महत्त्वपूर्ण हो। अब छिकदिन सोल्दे गुरु रिम्पोछेको सप्ताह प्रार्थना। हुङ ओर्गे युर्गे नुबजाङ पेमा गेसर दोम्बोला यामसेन छोगी ngोडुप न्ये पेमा जोने सेसु ल खोर्दु खान्डो माङबे गोर के के जेसु दाग डुब जिन्जी लब छिर सेसु गुरु पेमा सिद्धि हुँ। अब शरण गमन नमो साई नामके नेसु नामका गावाय लामा याना खान्डो सोनाम ना संगीत चोदम फाबे गेदन ला दादान डोगुन गुबे ग्याप्सन संगीत चोदम सोगे छनम ला चांचो पर्दो दाने ग्याप्सन जे दागी जिजु गेबे सुनम ये डोला बेन संगीत डोबा शो। अब के भन्छ बोधिचित्त उत्पात दादाङ ताये सेमजेन येने संगे येम्बाला येम्बर सेबे दागी तु जान्जु चोदो सेम गेदो सेमजेन तमजेन देवा देवी युदन देम गुजे दुंगा दा दुंगा युदन डबु युजे दुंगा मेबेन देवा दमा दा मेडबु युजे न्यरिङ छदा निदान डबे तान्यु सेमे बाला सेम रब नेबर युर जी। अब सासे छिन यो मेन्डलको अगाडि आफू बसेको त्यो ठाउँलाई चाहिँ अधिष्ठान गर्नुको लागि यो पाठ गर्नुपर्छ। सासे छिन कुन्चो सुम्जी तेम्बा त संगीत चन्जु सम्बा थामजिगी जिङ्गे लाब्दा छोङि योसो जुबे ngaदाङ छेम्बा त चुगी इङनामा दाजे सम्मी मिख्याब कि तोप गे then दिरी खोरी गे सासी दिदा देवा जिङ्गी सिङ्गी कोइबा ताबो फोसोङ सोबे ज्ञान थामजिगी नम्बर ज्ञान मिजे ये तो वहाँ सम्झी मिख्या बरङ अब ngaको छिनलब हाम्रो वचनलाई पनि अधिष्ठान गर्नुपर्छ है। ngaको छिनलब वचन अधिष्ठान गर्ने। ओमा चेवा रामिक लेजुङ मेजङ ने ओमर नामे दोजे चेसोङ पुप अलिकाली थागोर तेन्डेल निङ मुदिक ठेवा ताम्बो हिटुले वेटन ग्यावा सजी छोबेनि लर्दु ngaगडि दाने सुङ दोर्जे छिलम ngondrup thamje tobar yu a a i i u u ri ri li li e I o au am a ka kha ga ga nga za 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 nya ta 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 na ta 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 na pa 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 ma ye ra la wa sa ka sa cha he dharma he du prambhava he tun dekhen thada nga to hayam pati tekhen je no re om evam badi mahashramana soha। यो चाहिँ हाम्रो वचनलाई चाहिँ शुद्ध गर्ने, वचनलाई चाहिँ अधिष्ठान गर्ने। अब छोक्सा यहाँ दिम्बा यो चाहिँ सप्त पूजा अचिन्त्य पुण्य सञ्चय गर्ने अनि सातवटा माध्यमहरू छ त्यो। यो जिङ्गे सुदा चुचु जिते नान्दु सेवा मे सन्जिगुन दाइ माले तेता थम्जेला लुदा गाए ताम्बे चाग्यो साम्बो चोबे मलम तता कि ग्यावा को थम्जे यी ngosam de shingi dungi lore to ba ग्यावा को नर दो चाजलो दु चेते नान्दु संगे संगे सगियो ना शुभला शुभला तेता शुगी ना मालो थम्जे ग्यावा दाइ गावा तेता गावा मे ग्याजो ने न्ये ग्याजो डाकु ग्यावा को युन्दे रब देवर सेवा थम्जे दाग्यो मेतो दामा ठेवा दामा दा सिंगे नान्दु जे पन्दु जनाम मामे छोदा दुबे दामा ग्यावा तेता लाने चोबे ना तमा नाम दे छेमा फुर्मा रिरम न्याम्बा न कोबा क्याप्टा पाबे चोबे ग्यावा तेता लाने चोबे चोबे ना लामे ग्याजो तेता ग्यावा थम्जे लामे साम्बो चोला देवे तो ग्यावा को ना चाजो चोबे दुजा जन देमो वांगे ने लुदा ना दिजे yang दिपा दगी के बच्चे छे बंदे त दगी सो सो चो ग्यावा कुन संगे रंगेन दुनो मिला डोवा कुन सोनम गाना इंदे कुन जो गानम चो जिन डोमा जन संगे मजनि गोम्बो दगी तमजे ला कुला ना मे गो गो न्यांगे द गाजे द डोवा कुन पेजे देवे कलबा सिंह दुगे शुभ या दगी तोमा जो की छाता वाला छुसिन शाबा जिजु ने कुन सो ग्यावा चोंसन दगी जिजा थमजे दगी जिन छिरुङो अब मेन्टल आइगो गे। ओम बेन्जर भूमि आओ जे योंजु दबा वांजे से सा जे ओम बेन्जर रखे आओ चे चारी खुरे यु करबे ओ जों रे ग्याबो रि रा शरा लु बाबो लो जम्बो नो बालाङ जे चाङ डामिने लु दान लु फा ngaयब न ngaयब सेन यो तेन लम छोटो डामिनी द डामिनी दा रिम्बोचे रिबो पासाम जे सिन दे जे वा मामा बयलो दखलो रिम्बोचे नबो रिम्बोचे चुमो रिम्बोचे लम्बो रिम्बोचे लाम्बो रिम्बोचे ताचो रिम्बोचे मापो रिम्बोचे तेरे चेम्बे बुम्बा गेगमा मा ठेवा मा लु मा गरा मा मेदो मा दुबु नासलमा डेचमा नि मा दावा रिम्बोचे दो चुरे नबा ग्याबे ग्याजु उजुला मे पज पुन्जो मा सामा मे दिङि चावा द ग्योबे जे पन्ने मा दमन निदम ग्याबे किलकोर के लाजो संगे त छन्जु सेमे छोदा जेबा ना ला उलबरी की बुलबरी की ओ थुजे टोबे देन्दो सेजु सिने जिङि लाम दो सो सा जे बुजु जे मेदनो रिरब ले जिङि दे न्यमा दे संगे जिने मे दे पुलवा डोको ना दे जो जो टम गुरु रामना मेन्डला पुजा मेगा समुद्र सबरना समय कुसुम योंजो लामे छोनम जी चिनाङ सामा दे सिङि गी दालु लङजु नाङ से योंजु ने ना लामे छुकी ngudrup zal do so nye je meta sambo di bulu we changchu lam la parche me jong shen du sum de she gomba toba na sebara metro sebara mene je nang khanye be do nang do wara shu अब पाप पुङ्गो सुबिको यो पाप आफ्नो पापलाई क्षमा याचना गर्नको लागि चाहिँ गर्नुपर्ने पाठ। र त्योभन्दा अगाडि तोङसाक भन्छ, पाप देशना पाठ गर्नुभन्दा अगाडि अनि आफ्नो अगाडिको आकाशमा 35वटा तथागत बुद्धहरू चाहिँ हामीले के भन्छ अनुस्मृति गर्नुपर्ने हुन्छ, भावना गर्नुपर्ने हुन्छ। र त्यो 35वटा बुद्धको अगाडि चाहिँ म यो पाप आफूले अनादिकालदेखि अहिलेसम्म गरेको पाप चाहिँ अनि क्षमा याचना गर्दछु भनेर अनि यसरी भावना गरेर सङ्कल्प गरेर अनि आफ्नो पाप देशना पापलाई क्षमा याचना गर्नुपर्छ। यो चाहिँ अगाडि शरण क्षेत्रलाई चाहिँ आलम्बन गर्ने पाठ हो यो अगाडिको है। नाम चोमे दोटा साजीको न्यमसे मेदोटाले लिसान्य बहादुर हिउँ न्यम्बे जागे नाचोटो जासेन कोर्यु डाबा डाजेन टिल दियो सान्य सुन्जु सोङासु दासो ढोवा योगी क्याम्ने सेन लेङ्गेन दिटे नेतुन दाबा न छुटिम नम्बर दाबा झिङ्गिलो दाङी फल्पे थुकाने थामल लुदे ठाङमे टुल खान्यम ढोवा रेटुगी सम्झेन कुन्जी छाक चल मे भन्नुपर्छ नि त हैन। एकदम सुनको जस्तो जस्तो भूमिमा चाहिँ अनि विभिन्न फुलहरू फुलेको, त्यो फुलहरूको बास्ना मकमक आइरहेको र विभिन्न इन्द्रियहरूको बिचमा चाहिँ अनि 35वटा बुद्धहरू विराजमान हुनुभएको। र उहाँहरू चाहिँ को हुनुहुन्छ भनेदेखि तपाईँ म लगायत सम्पूर्ण प्राणीहरूको चाहिँ शरणार्थ हुनुभएको है। र अब तपाईँ 35वटा देवगणले चाहिँ हाम्रो नराम्रो कर्महरू, पापहरू, क्लेशहरू अनि शील विपरीत भएको पापहरू सबै शुद्ध भएर हाम्रो शील चाहिँ त्यो विशुद्ध हुनुको लागि अनि तपाईँहरूलाई अधिष्ठान गर्नुहोस्। र म एउटा साधारण व्यक्तिको चित्तबाट दही फल्बे थुकाने थामल लुदी हाम्रो यो साधारण यो शरीर पनि असङ्ख्य रूपमा प्रकट भएर र म लगायत यो संसारको छल्लोको सम्पूर्ण प्राणीहरू चाहिँ अनि आज ढोकेर सँगै अनि पाप चाहिँ क्षमा याचना गर्दैछु भनेर त्यो भावना गरेर चाहिँ यो पाठ तुङसाको पाठहरू गर्नुपर्छ। झान्जु सेम्बे तुङवा शबास। अब यो चाहिँ पाप देशना है, पापलाई क्षमा याचना गर्ने पाठ हो, आफ्नो पापलाई चाहिँ पखाल्ने पाठ।
སེམས་ཅན་ཐམས་ཅད་དུས་རྟག་པར་བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ལ་ཕྱག་འཚལ། རིན་ཆེན་འོད་ལ་ཕྱག་འཚལ་ལོ། ཀླུ་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ། यो सबै बुद्धहरूको नाम हो, 35वटा बुद्धहरूको नाम। पार्वतीलाई ཕྱག་འཚལ་ལོ། དཔལ་སྐྱེས་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་མེ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། ཐུབ་དབང་དོན་ཡོད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པས་བྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ཆུ་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། ཆུ་ཡི་ལྷ་ཡི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། མཚན་ལྡན་པ་ལ་ཕྱག་འཚལ་ལོ། གཟི་བརྗིད་མཐའ་ཡས་ལ་ཕྱག་འཚལ་ལོ། འོད་དཔག་ལ་ཕྱག་འཚལ་ལོ། མྱ་ངན་མེད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། སྲེད་མེད་ཀྱི་བུ་ལ་ཕྱག་འཚལ་ལོ། མེ་ཏོག་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ཚངས་པའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། ནོར་བུ་ལ་ཕྱག་འཚལ་ལོ། དྲི་མེད་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མཚན་དཔའ་གཞོན་ནུ་ལ་ཕྱག་འཚལ་ལོ། དབང་པོ་ཏོག་གི་རྒྱལ་མཚན་གྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། ཤིན་ཏུ་ནམ་པར་སྣང་བ་ལ་ཕྱག་འཚལ་ལོ། ཡུལ་ཤིན་ཏུ་རྣམ་པར་རྒྱལ་བ་ལ་ཕྱག་འཚལ་ལོ། ཐེག་པ་གསུམ་གྱི་སྒོ་ཤིན་ཏུ་གྱི་སྒོ་ངན་པ་ཚོ་ཚར་བཅད་དེ་མུ་སྟེགས་སྟོན་པ་དྲུག་དང་ལས་ཅན་འཁོར་མོ་འཇིག་ཡོད་དུས་རྣམ་དུ་ཐུབ་པ་ཡོད་ལ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། སྲིད་པ་གསུམ་པའི་མེ་ཏོག་གི་མཉམ་དུ་ཡོད་ལ་ཆུ་ཆེན་པོ་དེ་རྩ་བླ་མེད་འགྲོ་བ་ཀུན་གྱི་རབ་མཆོག་བསྟན་པ་རྒྱས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ལེ་ལོ་ཅན་ཆོས་ལ་ཀུན་གྱི་རྩ་ཆོས་དྲུག་གི་ས་གཞི་གཙང་མ། འཆི་མེད་རྡོ་རྗེ་ལྟ་བུ་སྐུ་བཞི་ནས་མྱ་ངན་འདའ་བར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ཡང་དག་ཡིད་དུ་བྱེད་པ་མི་བྱེད་དང་མ་འོངས་སེམས་ཅན་གསུམ་དུ་འདི་གིན་འདི་འདྲ་ཟེར་མ་སྐུ་གདུང་ཕྱག་རྒྱ་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། གང་ཚེ་ལྟ་བར་འདོད་པ་གང་ཚེ་གང་གི་གཙོ་བོ་ཁྱེད་ཐམས་ཅད་ས་ཆེན་འདི་ལ་དགོངས་པ་དུ་མ་ལྔ་ནས་འཇིག་རྟེན་འདི་ནི་ཆོས་ཅན་འདི་ཚེ་ཡབ་ཀྱི་ལ་ཕྱག་འཚལ་ལོ། དང་པོ་ག་ནི་ལ་ཡོད་ལ་ཅན་རྒྱལ་པོ་ག་དང་ཡོན་གྱི་ལོ་ཆུ་ལོ་མི་ནི་ཚེ་ཐུབ་པ་དང་བཅོམ་ལྡན་ལ་ཡི་ལ་ལ་ཕྱག་འཚལ་ལོ། ཞག་ཡི་གང་དང་མ་མ་རྒྱས་ཤིང་ཆུ་ཤཱཀྱའི་དྲུང་དུ་ཆུ་ནོར་སེར་སྐྱའི་གནས་སུ་ས་ཚུགས་སྐབས་དེ་སྲིད་གསུམ་སྐུ་ལ་ཕྱག་འཚལ་ལོ། གྲོང་ཁྱེར་སྒོ་བཞི་རྒྱས་པའི་ཚུལ་དུ་མཆོད་རྟེན་རྣམ་དག་དྲུང་དུ་དབུ་སྐྲ་ཙན་དན་འདྲ་ཙན་དྲུང་དུ་ག་དཀའ་ཐུབ་མཛད་སྒྲིབ་གཉིས་སྐྱོན་དང་བྲལ་ལ་ཕྱག་འཚལ་ལོ། རྒྱལ་པོ་ག་དང་གླང་ཆེན་སྨྱོན་པ་དང་ཡངས་པ་ཅན་སྤྲེའུ་སྦྲང་རྩི་པ་མ་ག་དྷར་ཐུབ་པ་སྔོ་བསངས་མཁྱེན་པའི་ཡེ་ཤེས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཝཱ་ར་ཎ་སི་ཆོས་ཀྱི་འཁོར་ལོ་ཟེར་ཏེ་ཟེར་ཆེན་པོ་དེ་རྩྭ་མཆོག་གྲོང་དུ་དགོངས་པ་མྱ་ངན་ལས་ཐུབ་ནང་འདྲ་ལ་ཕྱག་འཚལ་ལོ། འདི་ལྟར་བསྟན་པའི་བདག་པོ་བཅོམ་ལྡན་འདས་མཛད་པའི་ཚུལ་ལ་དུས་གསུམ་འདུས་པ་ཡི་དགྱེས་པའི་དྲ་བ་ཀུན་གྱི་མཆོད་པ་བདེ་གཤེགས་ཉིད་ཀྱི་མཚན་དང་མཚུངས་པར་ཤོག། अब यो त्रिकायको प्रार्थना। ཡ་མ་འོ་ཁྲོ་ཁྲོ་ཆོས་ཀྱི་དབྱིངས་ཆོས་ཀུན་ཆོས་ཀུན་ཏུ་སུན་ཅི་ག་མེད་པའི་ངང་ཅར་ལ་བདེ་བ་ཆེན་པོ་ག་ནམ་མཁའ་བཞིན་དུ་བྱོན་པའི་བླ་མ་ཆོས་ཀྱི་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། བདེ་ཆེན་ལྷུན་གྲུབ་པའི་ཞིང་ཁམས་སུ་སྐུ་གསུང་ཐུགས་ཡོན་ཏན་ཕྲིན་ལས་ཡེ་ཤེས་ལྔ་ལྡན་བདེ་བར་གཤེགས་པའི་སྐུ་ཐུགས་རྗེ་སྣ་ཚོགས་དང་བླ་མ་ལོངས་སྤྱོད་རྫོགས་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། མི་འཇིགས་སྦྱིན་བདག་པོའི་ཞིང་ཁམས་སུ་ཐུགས་རྗེ་ཆེན་པོ་འགྲོ་ལ་དོན་ང་ལ་ང་དུ་རུ་འདི་དང་མ་བྱོན་དང་དེ་བཞིན་བླ་མ་སྤྲུལ་པའི་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། རྒྱལ་བ་ནམ་མཁའི་སྙིང་པོ་ལ་གསོལ་བ་འདེབས། ཆོས་རྒྱལ་ཁྲི་སྲོང་ལྡེའུ་བཙན་ལ་གསོལ་བ་འདེབས། མཁའ་འགྲོ་ཡེ་ཤེས་མཚོ་རྒྱལ་ལ་གསོལ་བ་འདེབས། སྣ་ནམ་རིན་ཆེན་ལ་གསོལ་བ་འདེབས། ལྷ་སྲས་མུ་ཁྲི་བཙན་པོ་ལ་གསོལ་བ་འདེབས། གཏེར་སྟོན་བཟང་པོ་གྲགས་པ་ལ་གསོལ་བ་འདེབས། གཏེར་སྟོན་བཟང་པོ་གྲགས་པ་ལ་གསོལ་བ་འདེབས། སྤྲུལ་སྐུ་རིག་འཛིན་ཆེན་པོ་ལ་གསོལ་བ་འདེབས། ཀུ་མ་དོན་རྒྱལ་མཚན་ལ་གསོལ་བ་འདེབས། རྒྱུད་ཆེན་བསོད་ནམས་ཆོས་བཟང་ལ་གསོལ་བ་འདེབས། ཐང་སྟོང་རྒྱལ་པོ་ལ་གསོལ་བ་འདེབས། བྱང་སེམས་ཀུན་དགའ་ཉི་མ་ལ་གསོལ་བ་འདེབས། འབྲུག་ཆེན་ཟླ་རྒྱལ་དེ་ལ་གསོལ་བ་འདེབས། ཚེ་རིང་གྲགས་པའི་དཔལ་ལ་གསོལ་བ་འདེབས། དགེ་སྦྱོང་ཞལ་གྱི་ཆོས་ཀྱི་བུ་སྟོན་སེང་ལ་གསོལ་བ། སྤྲུལ་སྐུ་བཀྲ་ཤིས་རྒྱ་མཚོ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་དབང་སྟོན་པ་སངས་རྒྱས་ལ་གསོལ་བ་འདེབས། སྤྲུལ་སྐུ་ཁྲི་ཆོས་ཀྱི་རྒྱ་མཚོ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་ཆེན་སྟོན་པ་རྒྱལ་མཚན་ལ་གསོལ་བ་འདེབས། རིག་འཛིན་ཀུན་བཟང་ཆོས་གྲགས་ལ་གསོལ་བ་འདེབས། པདྨ་བློ་གྲོས་རྒྱ་མཚོ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་དབང་པདྨ་ནོར་བུ་ལ་གསོལ་བ་འདེབས། ཀརྨ་ཆོས་འཕགས་བཟང་པོ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་ཆེན་ཀརྨ་ལྷ་དབང་ལ་གསོལ་བ་འདེབས། རྒྱལ་བའི་ཉི་མ་བདེ་ལ་གསོལ་བ་འདེབས། པདྨ་མདོ་ཁམས་བདེ་ལ་གསོལ་བ་འདེབས། མདོ་སྔགས་ཆོས་ཀྱི་ཉི་མ་ལ་གསོལ་བ་འདེབས། རིག་འཛིན་དཔལ་ཆེན་འདུས་པ་ལ་གསོལ་བ་འདེབས། ཐུབ་བསྟན་ཆོས་ཀྱི་ཟླ་བ་ལ་གསོལ་བ་འདེབས། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་ལ་གསོལ། སྐུ་གསུང་ ग्युबे लामा ला लामा गोगान सँग सोधे छुते कुसन सोधे ठिले दजिन ग्युबे लामा दा डवा मेबा जिन्गी लो साङचो दिबा। अब साङ छोटोमा यो अब हामी लामो साङ गर्नुको लागि त अब अलिक गाह्रै हुन्छ, किन भन्दाखेरि अब गृहस्थी मान्छेहरू हैन बिच एउटा व्यस्त पनि हुन्छ र विधि पनि जान्न गाह्रो हुन्छ। अब जान्यो भने त धेरै राम्रो हो। त्यो नसकेको खण्डमा चाहिँ अनि एउटा घरमा बिहान साङ बालेर अनि आफूले छाप ओमा अनि यो गरेर चाहिँ अनि साङमा छाप गरेर यो पाठ गर्दा हुन्छ है। ओम आ हुँ नम सबल गत जो विश्वमुख बे सब तेङ उगाते सबरन इमम गगन खम सोवा राम यम खम ओम आ ठुमले जुङबे न्यो नाङ तो ओमले साङदे त्यो खान्यम छोबा दामा ते लामा चवा सुमला बचिलम गन्डु चतुस खम्बो योन्ते डोला बसे के वान्डा ठेने डुब रिडु सेमचे योला म सुदो दुङ्गा कुन्डा गेरी लेन्चा डोला जो बुले लेन्चा जाङग्युर चाहिँ खेबर नले छोनाम बुलो सेनर याङदा टु युर्देशी त थाम खोजे साङ गोशन दुङ्गा तनु नेगा लन्जे लामे मेजङ डिजो साङ्गे जुन या जन योदन डोगन जोजन डिदन तेले मुजो जोगदा डेबु साङ्गे थो पराइसो। अब यो लुसाङ अब नाकको पनि अब हामीले साङहरू लामो हुन्छ कुनै, तर यो चाहिँ छोटोमा कहिलेकाहीँ नाकलाई पनि पूजा गर्नु पर्यो, घरमा नाक बसेको हुन्छ हैन, हो त्यसको लागि पनि यो छोटोमा लुसाङ दुई भनेर लुदु नाको जिगजे तिजा बा वरो न त लुगे उगु सो पेमे काने लुइ दिएछौ न साङचो छिला चोबे ठेले चाहिँ। अब त्यसमा नाकको दुबोहरू हाल्दा पनि हुन्छ है, तर नाग पञ्चमी पर्नु पर्यो नाग पूजा गर्नुको लागि। नाग पञ्चमी छैन भने चाहिँ नाग पूजा गर्नु मिल्दैन। अब साङ चाहिँ फरक पर्दैन, अब नागको तर्मा चढाउने दुध चढाउने चाहिँ अनि नाग पञ्चमी परेन भने गर्नु हुँदैन। अब यो लालु न्यासुम साक्बा यो चाहिँ नागलाई गरेको क्षमा याचना है। कहिलेकाहीँ हामीबाट गल्ती भएको हुन्छ, अब हामीले नाग बसेको ठाउँमा पिसाब गरिदियो, दिशा गरिदियो, फोहोर गरिदियो होइन, कुनै ठाउँमा हामीले रुख काटिदियो, कुनै ठाउँमा ढुङ्गा पल्टायो, हो त्योबाट पनि नागहरूको दोष लाग्छ। र यो नागको दोष चाहिँ हामी मात्रै नभइकन हाम्रो बाजेहरूले गल्ती गरेको छ भने पुर्खा पुर्खा पुस्ता पुस्ता नाति पलातीसम्म पनि त्यो नागले दुःख दिने हुन्छ। हो त्यसको लागि चाहिँ यो क्षमा याचना गऱ्यो भने चाहिँ अनि त्योबाट चाहिँ हामी मुक्ति हुन्छ। लालु न्यासुम सापाने के अब नाग मात्रै नभइकन देवी देवताहरू पनि त्यस्तो हुँदो रहेछ नि त। के दाचा युजो योन्दा ये गाडो गाउँदो नेबे छोक युलछोक दिला ते नेबे लालु न्यासुम ख्योनमला फामा ngaरब देवता भनेछ नि, पहिला बुवा आमा बितेर गएकोहरू भुसा छेरब इन्चे त भविष्यमा आउने नाति पलातीहरू साङ्यनको त धोन्यन लोक नराम्रो माटो चलाएको माटो खनेको हैन, धोन्यन लोक भनेको अब ढुङ्गाहरू पल्टाइदिएको, छुङ्यन टुक पानी चाहिँ हल्लाइदिएको, कुवाको पानीहरू हामीले कहिले कहिले हल्लाउँछ नि त, सिङ्गेन चाहिँ काठहरू रुखहरू काटिदिएको, हो त्यस्तो अज्ञानताले केही गल्ती गरेको छ भने आज म क्षमा याचना गर्छु भनेको है। हो छुङ्यन टुक न सिङ्गेन चाहिँ मारे मासे चाहिँ के हो थोलो स्यासो दागिर चाहिँ रिजिन निमे टक्ने साङछो ने खोल्दो छुवा ती रगा आसे गुरुले चाहिँ गर्नुभएको रहेछ है। अब सर्केम एकदम महत्त्वपूर्ण हो। हामी यात्रा गर्दाखेरि हाम्रो बाधा कहिलेकाहीँ घरमा अशान्ति भयो के नराम्रो लाग्यो पनि यो सर्केम मात्रै गरे पनि हुन्छ। अब एउटा सानो सर्केमको भाँडामा अनि रक्सी भए पनि चियाको रङ भयो भने हालेर अनि यो पाठ गऱ्यो भने अनि त्यो सन्चो हुन्छ, राम्रो हुन्छ है। आफ्नो बाधा आएको र बाधा हटेर जाने, यात्रा गर्दा यात्रा सफल हुने, घरमा केही नराम्रोहरूले दुःख दिएको छ भने त्यो पनि हटेर जाने त्यस्तो। राम याम खाम श्रीम सपा मे भए सिकी दुचिया चुमरी ओम आउरे जायु लामा दामा दा देशको देश रचना ख्याबा येसी खण्डला श्रीम देश नाजो तन्डो जङ मागो जिल्ला छिने जगना देवे देव जुने जगा इन्ड्रो ngaji जेबना श्रीम देश तन्डो जङ आचाङ देखे रेके सोमा साशो दे युशन निके लोटा छे छला वामला श्रीम देश तन्डो जङ छोसोङ हो पगन लामा दा गिदी ग्याजु ने मागो सादर छिने छेङला छोसो त्यो तो समदेन लुन्डो यो अब साङ सर्केम भनेको हाम्रो लागि एकदम महत्त्वपूर्ण हो, दैनिकको साधना हो। र विशेष गरेर हाम्रो जुन काम गर्दाखेरि पनि साङ सर्केम, विशेष गरेर सर्केम साङ सर्केम भएन भने चाहिँ त्यो काम बच्चा खेलेको जस्तो हो रे, त्यस्तो महत्त्वपूर्ण हुन्छ साङ सर्केम चाहिँ। घर बनाउँदाखेरि होइन, आफ्नो घरमा सुख शान्ति ल्याउनुको लागि, यात्रा गर्नको लागि, घरको व्यवहार राम्रो हुनुको लागि, सबैको लागि साङ सर्केम चाहिन्छ। अब त्यसपछि यो देगे सर्केम, यो देगे सर्केम चाहिँ महत्त्वपूर्ण काममा यो पाठ गरेन, यो सर्केम गरेन भने चाहिँ त्यो काम चाहिँ बच्चा खेलेको जस्तो हो कि यहाँ भनेको छ है। देखे चोतप नुम सङ्गे हिसिको जब शो जुन नलामा नमला चाजल हुङ कोसो गिजो लामा दा इदा जिला राजु ना ज्ञान गुन्जो सुमदा खण्डो नोला चोजु छोएको म तामजिला शोभा तामा दिए पुरो सके जामा दिए दगी दिन जो लाई वाम के जो वाम खाउदा नाम याम तसर मे याम तसर जो को सम खता जम जो चो मा काला दा निस जो चे दिगो जो शोभा तामा दिए पुरो सके जामा दिए दगी दिन जो याब जो ना बन्द जो जो म यो जो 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 दुशु मानो याशा དང ཙན ཅི དྲི ཅན དུ བ དང མ ཇོ དྲི ཅན དུ ཅན ཀླུ ཆོག ཀླུ རྒྱལ དུང སྐྱོང དང དཀོན མཆོག ནག པོ གཏེར དཀར དང རྒྱ ཆེ དྲི ཅན ཨ ར ཆོས ཀྱི སྡིག གོ ཅི ལ ཆོ བ དང མ དེའི བུ ལ སེང གེ ཟ མ དང ཅི ལ དག གི འགྲོ དུ སོ དཔོན ཡོན དགྲ ལ གྲུབ པ དང དཔོན ཡོན མ མོ གྲུབ པ དང ཆོས ཚུལ དང གྲུབ པ དང མགོ བོ སེང པོ གྲུབ པ དང འཇུ བ མོ རོ གྲུབ པ དང ལ ཡི གཤིན རྗེ གྲུབ པ དང ལ ཡི འདྲ གྲུབ པ དང མིག དང སྙིང དང མཚན མ གསུམ ཟ འདྲེ གི གྲུབ པ དང གྲུབ པའི གོ ཅི ལ ཆོ བ དང མ དེའི བུ ལ སེང གེ ཟ མ དང ཅི ད གི དེ འགྲོ དུ སོ ས བདག ཧལ གྱི ནག པོ དང ལུས དང འདུ བ རྣམས དང རྩ ཡི ལྷ མོ དེ ཆོས དབྱིངས རྒྱ ཆེ དེ བཞིན མགོན པོ དུ ཆུ རྩ ང དང ཡུལ དེ ཅི དང ནོར བུ འདྲ ལ སོགས དང མོ ལ མ ལ ན སོགས ན སོགས དེ གོ ཅི ལ ཆོ བ དང མ དེའི བུ ལ སེང གེ ཟ མ དང ད གི དེ འགྲོ དུ སོལ། यो है हामीले यो फेरि सेर्केम एकदम छोटोमा चाहिँ यो अहिले यहाँ मुनि के देखे चाहिँ छोदरो नेबे युला सिदाना दृश्य सकिन छोपासी गेक्से सामते लोन्डो यो चाहिँ तिनचोटि वाचन गरेर यो बेलामा चाहिँ तपाईँले चामल छर्नुपर्छ। अनि त्यसपछि अनि यो धम्चेन ग्याल्सो छोको नाम यो पाठ गर्दै अनि सेर्केमलाई बाहिर सफा ठाउँमा चढाउने। धम्चेन ग्याल्सो छोको नाम चुजु मन्दिर नाजु दाजु कोचल नेमे छेद वाङसु དང དཔལ དང དགྲ དང དགའ བ ལོངས སྤྱོད ཀྱི ཆོས དེ ཞི དང རྒྱས ལ སོགས པ ཡི ལས ཀྱི དངོས གྲུབ བདག ལ སྩོལ། དམ ཚིག ཅན གྱི བདག ལ སོགས དངོས གྲུབ ཀུན གྱི ནོར དུས མིན འཆི དང ནད ལ འདོད དང ཡང མེད པར མི ལ ངན མཚམས ངན ས རྒྱ ཆེན ཉི མ མེད པར འཇིག རྟེན འདི བཞིན ལོ འབྲུ ནས མི ཆེན ཆོས དཔོན དགེ ལེགས ཐམས ཅད ཡིད ལ འདོད པ ཀུན འགྲུབ ཟེར། अब यो सेर्केम साङ सेर्केम गर्ने ठाउँमा चाहिँ हतपत अनि बाहिर बाढी पहिरोले दुःख नदिने यस्तोहरू हुन्छ है। बाढी पहिरोहरूले दुःख दिँदैन, त्यहाँ नराम्रो हुँदैन, त्यो ठाउँमा राम्रो हुन्छ सधैँ। घाँसी यसलाई टेम्पा चान्दी यहाँ धोबे ngoro चोबा जेबा छोक्याङ योजना नबो खेन दगे सम्ते माले डो परे चाहिँ ngonsے organ chamber चेङ्गार छोजन डोबर जेबा कांसला माया बुसी क्यों बसी छोक्याङ सोमा नम के टासी अब ठुसोल। अब कहिलेकाहीँ हामी अब सधैँ लामा पाउँछ भन्ने छैन नि त, कहिलेकाहीँ अपरिचित हामीलाई लुङ्दा लाउनु पर्ने हुन्छ होइन, अब गुरु पाउँदैन, त्यस्तो ठाउँ पनि छ नि त। त्यो बेलामा चाहिँ तपाईँले यो ठुई कलशमा ठुई बनाएर ठुई छरेर ठुईले लुङ्दाले छरेर अनि यो रब्नेहरू पाठ गरेर चामल छर्यो भने राख्ने हुन्छ।
यो अलिकति
म चाहिँ यता म अहिले त्यो गर्नु ल आरामै हुनुहुन्छ।
म त यो थाहै छैन अनि अहिले पो बहिनीले भनेर लिनु भएको।
ए ल जितर तम्बा
यो चाहिँ उयो भेटायो,
ए कसको होला यता राखौँ।
ऊ त्यो रहेछ है, मान्छेले चेप्लो भनेर नि।
ए ल ल यता राखौँ। जितर तम्बा सङ्गीले लानु गुरु लाइ जुन दबे गुरु सोम सर्वदा गदा भिखन समय सिटी यो ओम सर्वदा गदा अबि के गदा समय सिटी यो होमा चाहिँ ठुई छर्ने ग्याबी कुसुम तुजुल न्युमन्डी बाबे नयाँ सम्झे ठोसु गोसुम टिपचाङ चामे छापके ठुई गियो ओम सर्वदा गदा अबि के गदा समय सिटी हो तेदा गुला छमा चाङ गो डिरप गोबी कुछि ओम हुँ टाम श्रिया काया विशुदाने सो ओम ये धर्मे तो प्रभा ये तदा गदा आयामति त्यसै नर्दे ओम महाशर मने सो देने तेला खान्दु लगी नासा सिन्धु टिसिम दम्बा कोयसङ सबला जमाना जन ज्ञानचोक ग्याटा दा ग्याङ उलोर यो ओम बेन्जर अष्ट वस्त्रया वस्त्रया प्रतिचाइ सोहा। अब यो रब्ने छो जुन शुभ सङ्गीत जन्जु समाधान दला गौँ सो जिन न्याप थम्जे मेने न्याङले देव सला माशे बद न्यावन न्याङले मिता त्यहाँबाट सुसो सो ख्याबर त कोसुन्तुको त्यहाँ दिन जे जे जुवा जुन मासिकी पर्दा त्यहाँबाट सुसो त्यहाँबाट सुने यहाँ दादाङ था ये बेसन्जे तमजेला छुदाङ तमुन्जे मुन्डो मालु बच्चा दु सोल ओम ये धर्म ये दु प्रभाव ये दिन दिगन्त तदा गदा आयाम बदी त्यसै जुन ओम बदी मा शर्मने सो यहाँ चाहिँ चामल छर्ने लुङदाहरू अब के केमा राउने गर्ने हो। दिनै दिँदाले चाहिँ खोवा सुन्जे नेमे छ छोनाम लेबा ओम सुबा तिष्ठ बेन्जरे सो के ठिने नाम त कोसुन युन्दै मालु ग्या चेवा छिङबा नामला जिङ्गे तेन्चो ग्युबे टासिसु तेन्चो दिसिङ गेवा ये फामा डुडु मालु बा कुन्जेङ ग्याबे गोपान निवा निदु थोप्यो मिग्यु लुङदो कोही टासिसु यहाँलाई डुचु सुङ्गी टासिसु थाटा डेमे थुकी टासिसु ग्याबे कोसुङ थुकी टासिसु। अब लुङदा यो छोटोमा है। अब लुङदा भनेको चाहिँ तिनवटा कुरा जनाउँछ लुङदाले, के हो? छेदाङ सोनाम, छे सोनाम लुई भन्छ, स्वास्थ्य आयु पुण्य। अब यो तिनवटा चाहिँ बढाउँछ अरे लुङदाले, पुण्य स्वास्थ्य आयु, छे सोनाम लुई भन्छ। यो तिनवटा चाहिँ बढाउनेलाई चाहिँ के भन्छ? लुङदा भनिन्छ। ओम चोजो चोजो सिन सिन्सु कोन्जो सुम नौला तीर्थ तामजे सिधा जे गुइबे छाछ ग्युजोर। अब त्यो जिन्दाको नाम लेख्ने, नाम भन्ने है, आफ्नो नाम कसको लागि गरेको लुङ त्यो नाम भन्ने। अनि सोग्लो वाङथा लुङदा साताङ सिना चेवा ताक्सेङ ख्योन्डो देगो लुन्डुप ग्यासे रिन्चेन जुङे लामो टोके यार लापे लुङदा छोदु दासिन यिग्यो चाहिँ न्याम ताङ गुइबे के नाम ढाला दोप छेसे फुन्सो गेछन् ताबाट सो के छेदाङ लुदाङ वाङदाङ सोनाम खेबर लुङदा छोजु बरवा दाङ छिनाङ छिदाङ नाङ्गी देबे देङ्गुलो गेमे न्युदु डुबे ठिलेन्जु गेवा दि न्युर दुन्दा यहाँ ठिक छ। लुङदा छेम्बो डुगिने रोवा जिगु मतलब देशलाई गयो परे। अब यो ग्याल्छेन चेमो कहिलेकाहीँ कुनै कुराबाट हामी जित्नको लागि चाहिँ अनि ग्याल्छेन चेमो एकदम महत्त्वपूर्ण हो। अब थोपी आउँ बसुम चासो नला अला मिलेको सुसो बाबला मैले चाहिँ पुगिला दाजा गुबि चा ग्याउसु चाहिँ ग्याबे काँसो देछे नुमे कि फारो युसु नेबा कोसे दाकि छेपल लुङदा गोन्दो बे टासिन देले तातो के परे। अब यो शाकबा अब हामीले छोकहरू गर्नु पर्दाखेरि अनि अगाडि शाकबा गर्नुपर्छ। किन भन्दा अब हामी वज्रयान मान्नेहरूले छोक गर्न सक्यो भने धेरै राम्रो भनेको छ नि त। त्यो दिनमा चाहिँ अनि हामीले तिथि तिथिमा धेरै ठुलो नसके पनि घरमा सानो एउटा छोक भयो भने चढाएर यो छोक गर्न सक्यो भने चाहिँ अनि खान्डोहरूको लामा यतम खान्डो गुरु इष्टदेव डाकिनीको चाहिँ हामीलाई आशीर्वाद पाउँछ। त्यो दिनमा चाहिँ उहाँहरू विशेष दिन परेको कारणले अनि आफ्नो एउटा अचिन्त्य पुण्य सञ्चय गर्ने, अब आफ्नो पापलाई शुद्ध गर्ने एउटा माध्यम पनि त्यो हो है। हो त्योद्वारा हामीले अनि आफ्नो साधना गर्न सक्यौँ। ओम यशी गुजु राजे की गो ने दागे जुन डोमा मेगा या दुजन जो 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 बे देशन दाला गोजी शुजु सो जुमे सेरा मे चु देशन लोंजि जो बे टेन जो गुरि गा तुजे ताकि क्या रो बेला शिरो डोबे कुला चादल ngो जो दे के नाम डोबे कुन्दु सांबला मे चुरि खायन नाम त क्या यंगो दे चिना सामे चो बा क्या जो कुन्दु सांबो सामे बा ग्याबे की गोरा जमाले गुन्दु टमे ङदो रोजे बा नेमे जान्जु सम्जे नि गिरजे सम्जे राजन चु नामगा जे चुनाम नाम द यने वज नाजु ने मा समले देवे न्यामे जान्जु सम्ला ताक्दु दे कुसा जु ने दावाला चिना सामा डोबे की गोर नासी नन्दला नाम या चुना जु ये लो जो नाम सांजे रागे सुजे दा निमा खाइन लो या पेमा केलवाला निमे तिले चम्बो माचे टुमे जान्जु निम्बो को चिया ना दे जनो नो डोला दुटा मेमा सामे के को दागी चेम्बो रिङा या योदा जन्जु डो डो म दोजे लामा छोजी छोगी दा रिङा पाजन टो या नेता ये छगे गोमा जे जु ला सो माबो दा माता जे दा ला सो लेंगे दा दा जे चेम्बो छिना खान्डो ना जो माइ जो पाङ्यो दोजे तामजे गोसो जो हो तोजे तोजे रे दा जे दा जे डो रे जान्जु संगे लामी गोपाङ ड्राइभर जाबे तेम्बा के जो दुटे ना गोसो दुदान न्यामजो थोमे जो दोजन दागा तामजे तेंगी नेर चिदाङ केबर लाबे तामजे नम ngajo नुजी नेले मेजो योन मे मेतोङ दावर मेगे जन दोन ला गोजन दोसे माचे या दोजा लो न्याम्बे ले लो लोङ दो मा इता जो दे सिन बामे वाङ युर दे गमला मे न्यान्डो ये ला सो छोदा मासु मारिक वाङ गिना तेम्बे का तामले देख्यो नाजु का तामसे न्याम्बा दा केजिक जम या टेबर मेजास काले चुङसिन तेतर माजु संगो छमे एसा कावा दा मोसे मे के माजु न्याम दाङ छोटे न्याम्बा कावा न्याम दा नमे नाम ला चोचिन न्याम ला मेजम न्याम बे क्योन ला सो न्याम दाङ टोस न्याम्बा ते न्याम डे क्योन गी गोबर ग्युर ते के न्याम डे ग्युर नाम रामने गे बेसंगे थोलो शा जमे तो जला कोने या निमे ला मे ग्युदा गोदे मिमे दा न्यम ङादो शुनि निमे दिगे छाम्बा चादो जुन ला मे टोला दे नामदो गाया मे बो कुजु ग्युमा जम निवा नोबा चिन रामनो सोय पर जोम बेन सत समय मनु बला बेन सत नो बदन मे बसु दे मे बसु मे मानो दे सुबह मे रस मे रस म सु मे दे गुरु मा भगवान सब द द बसन म सब मा समय सा दो आ। अब छोक यहाँ एउटा चोखो बाघ बनाएर दुईवटा छुटाउनुपर्छ, एउटा राम्रो बाघ माथि भगवान्लाई चढाउनलाई अनि अर्को अलिकति लाखमा बाहिर फाल्नको लागि, बाहिर अब के भन्छ धर्मपालाहरूले रक्षा गर्नको लागि आह्वान गर्नको लागि एउटा त्यो बनाएर चाहिँ अनि यो पाठ गर्ने छाप गरेर अनि छोकछाङ पनि बनाउनुपर्छ साइडमा। छोक्दै सुसु रमे मा छोक्दै रुबी छोक्दै लामा देसु के भन्ने निजे पावा खण्ड तम्चे जो योना देशे लौंजे छोकी चुबा बो खण्ड नमद न्याम चिना बजे छु यन्सु लादो शिल टिन्डो बजे कुरो देवा डाकिन खाना जरा बजे उसिटा बालिन्दा खाइ काता छोयन चम्बो गोम्बाला यतिखेर चाहिँ अनि छेमे बालेर छेमे पनि चढाउने। कता छोयन चम्बो गोम्बाला डाङ्चे थेबा थाते माटो कुन्दु तुझे कवाज थेबा रिम्बो सेबे थोदाम काङ हो लामा पावो चम्बो गोसु जो दिने चुनम साम्बो दे दुबा नामला तेजो डाम्सी किन्दो बाबा राज गोंदे रो देवर सेबा चुकीको दोचा लासु टिमा बाङ सुनसेन नम्बर टलवा देशि इन दा चाचल आला ला हो। अनि यसमा चाहिँ तपाईहरुले छोक ग्रहण गर्ने, छोक खाने। अनि त्यसपछि दाउलो हो, दाउलो पुङ्गम के छेने देसो जामे ngो यो चाहिँ ngवा हो। धम्बारी के कोला गुग्यो थम्जे देवा दोजे दामसिक लानामे छान्जु सेमकी टेन्सन निमे न्यामा ngando नाजो लमकी छोजो ने सगी टेबर मे जो तेम्बा मे बे चिन्ता के तेजन टेबर चोबर सो। अब लाखमा यहाँ चाहिँ अब अघि त्यो बाहिर फाल्नले छुटाएको भाग चाहिँ यहाँ फाल्नुपर्छ। ओमा ओला ला ओमे रे टिन्डर देव हाउसा ग्यो सटा गेमे छोला उनकी धम्जा जिन्दो तेन्डा दान्याङ सेसु ताता सेमा न्युदो दे डुबे पछि दो भन्दा ठिलेन तमे डुबे उसी टपालेन द खाए। अब यो सम्बाल गुरु रिम्पोछेको प्रार्थना, मनकामना पुरा हुने प्रार्थना, यो चाहिँ आफ्नो मनकामना। यामा अनुज देवा चुन जुन नवा दे जुन डुबे मे जुन जमने डुबे दे डुबे जुन जुन मे जुन जमने डुबे जिन्यो ग्याउटे जुन जुन चुके तुन तला मादम जुन यो देसुम जुन मे बर जिंगलो बुगे जुन ग्याबु जुन ग्याबु जुन जुन मे जुन जमने डुबे जिन कुनै लुनु सम्ब खान जुन जुन सम्झना मारे लुबे जुन मे न्यामा दुगो ཆིབས་དང་རྒྱལ་མོ་ཆེ་སོགས་མ་བྱུང་འགྲོ་དོན་སྟོབས་ཆེན་མཛད་པའི་དོན་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་ཞིག་ལ་ང་ཡི་དམ་སེམས་ཉམས་ལ་སེམས་ཉམས་དང་། ཉམས་མ་ཆོས་ཀྱི་འདུ་ཁང་རང་དུ་དེ་འདྲ་དེ་ན་ཁྱོད་འདྲ་ཐུགས་རྗེ་གི་དེ་དོན་དུ་རེ་འདྲ་མེད་དུ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་ཞིག་ལ་ཧོར་སོག་ཅེས་པའི་དམག་གི་མཐའ་སྐོར་ནས་ཆོས་ཉམས་ཅན་འདུས་པ་ཟེར་ངེས་དེ་སུ་མེད་པ་སོགས་ཨོ་རྒྱན་ལྷ་སྲིན་སྡེ་བརྒྱད་འཁོར་གྱི་འོ་སོ་དམར་པོ་གཏོར་བ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། སེམས་ཅན་གྱི་དོན་བྱེད་པའི་ནུས་མཐུ་ནུས་མཐུ་ཉམས་ལ་ཡིན་དེ་སུ་མེད་པ་སོགས་ཨོ་རྒྱན་མི་རྒན་ལ་དང་ཡང་མེད་པ་ཚེ་མ་ཡིན་པར་ཅི་ཉམས་པ་སོགས་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། འབྱུང་བ་དགྲ་ལ་ས་ཆུ་གཉིས་མེད་དེ་སུ་མེད་པ་ཉམས་ཡིན་དེ་སུ་མེད་པ་སོགས་ཨོ་རྒྱན་མཁའ་འགྲོ་ནོར་ལྷའི་ཚོགས་དབུ་འཕང་བཀྲ་བ་ཟེར་བ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། ལས་ཅན་འབྲས་བུའི་སྟེང་དུ་གཏེར་བཏོན་ན་དམ་ཚིག་སྲུང་བའི་དཔལ་ལྡན་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་ཡི་དམ་ལྷ་དང་དབྱེར་མེད་པའི་ཕ་དང་བུ་ལ་མ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། བོད་ལ་དབུ་ཞྭ་ཉེ་བའི་ཁ་ཆར་བུ་ཡུག་ཅིག་ལ་མ་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་ཞི་དང་མཉམ་པོ་ཨོ་རྒྱན་གྱི་ཅི་ལ་འགྲུབ་པ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན། སྟག་གཟིག་དོམ་དྲེད་འབྲུག་འབྲུག་མཆེ་བ་ཅན་གྲོག་ཆེན་ཆེན་པོ་བྲག་འགྲུབ་ཡིན་དེ་སུ་མེད་པ་སོགས། དེ་ཨོ་རྒྱན་དཔའ་བོ་གྱེན་དང་སོགས་པ་འདུ་བའི་འགྲུབ་པ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། ས་ཆུ་མེ་རླུང་ཆུ་ཀུན་པ་ཅན་རྒྱུ་ལིང་ཇི་བ་དེ་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་འབྱུང་བ་བཞི་ལམ་བྱ་འབྱུང་བ་ལ་བཞི་པ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་སོགས་དང་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། ལམ་འཕྲང་འཇིགས་པའི་འཕྲང་ལ་འདྲ་བའི་སེང་གེ་ལྕགས་པ་ཅན་ཉི་མ་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་ལྕགས་ཀྱི་ཅིག་ངོ་མ་ཚོ་ར་མི་ང་ས་ལ་མ་ཅོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། གང་ཤེས་བྱ་མི་དམག་གི་མཐའ་སྐོར་ནས་མཚོན་ཆ་ནང་དུ་ཉི་མ་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་རྡོ་རྗེ་གུར་དང་ལྡན་པ་གཤེད་དམར་འདྲེན་གྱི་མཚོན་ཆ་ཐོགས་པ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། ནམ་སེ་ཅེ་བའི་ཅེ་བའི་དུས་ནས་འབྱུང་འགྲོ་ཉི་མ་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་སྣང་བ་མཐའ་ཡས་གྲུབ་པ་དང་བདེ་བ་ཅན་གྱི་ཉི་མ་ཡོད་པའི་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། སྒྱུ་ལུས་ཡར་བའི་ཤེས་པ་དང་ཁྲོ་ལ་ཡོན་ཏན་ཉི་མ་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་དུས་གསུམ་རྒྱལ་བའི་རྡོ་རྗེ་ཁྲོ་ནག་སོགས་གྲུབ་པ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་གྲུབ་པ་དང་གཞན་ཡང་ལས་དང་སྙིང་དབང་གི་ཁྲོ་ནག་ངོ་བོ་ཞིག་ནས་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་བདེ་ཆེན་རྒྱལ་པོ་ངོ་བོ་དང་འདུ་འགོད་འགྲུབ་པ་དེ་ཚོ་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། འགྲོ་དོན་ཅང་ཁྱད་པར་འཕགས་པ་ཅང་དང་གང་དུ་ཡོང་དེ་ཚོ་ཡིན་དེ་སུ་མེད་པ་སོགས། ཨོ་རྒྱན་ཐུགས་རྗེ་འཕོ་འགྱུར་མེད་པ་སོགས་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་བསམ་ལྷུན་གྱིས་གྲུབ་པ་བྱིན་གྱིས་རློབས། अब བསམ་པ་མྱུར་འགྲུབ་मनोकामना छिटो छिटो पुरा हुनको लागि चाहिँ यो प्रार्थना। एमा छोरी के जबे म मलाई मुआ जुन डुबा राम नम दिल सो समय डुबा जिन लो लेंगे जबे नाम दिगे ने तम बजम मुझ के जो नंबर जो समय डुबा जिन लो ते दान जो म त डुबा जे बो नोर दिन बो सम्झे कुन के ला राजन जिन दिगे तो समय डुबा जिन लो खाना ने तो जो म जब जो ने जो चेनसेन लम्बा ले छे पत्थर तो बेने को क्या ताने जो न मजे ཐུགས་རྗེ་སོགས་ཀྱི་གུ་རུ་ཨོ་རྒྱན་གྱི་བསམ་ཡས་འགྲུབ་པ་བྱིན་གྱིས་རློབས། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། བཀའ་རྒྱ་བར་ཆད་མེད་ཅིང་ཐུགས་ཀྱི་གསང་བ་ཆོས་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། མ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། अब བར་ཆད་ལམ་སེལ། मार्गको बाधा निवारण प्रार्थना है। ओम बज्र गुरु पेमा सिद्धि चुको नाम तायला सोदा लुङ्गो तुझे चमल सोदा टुकु पेमा जुन सोदा तेगला मुझे जगह यो तो गुरु तुझे भयो जम दो यो तो गुरु जो रो den तुझे तला चिंगुलो सेबे लम गो बेदा मुझे निमित्त चिबि चिबि नंगे बजे नंदो साम बजे गुरु से मा बज्र गुरु पेमा सिद्धि हूँ कोई मुझे तम जे बेर जे मे गुरु जे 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 बेदन टुकु तुझे तला चिंगुलो सेबे लम गो बेदा मुझे निमित्त तो बजे चिबि चिबि नंगे बजे साम बजे गुरु से मा आ बज्र गुरु पेमा सिद्धि हूँ नामचर जे सेबे गुरु कुसो जो दान दे चाहे जले मने मे बुद्धि न समझ दे yang le shiki pindi da tuji da chinglo zebe da go be da ma ni bi do so ba che ba che so ngi ba na sa ba go be ma ba za go be ma dam de dam de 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 nya ma ya ro be sa so jingi lam ne jo be de so be de be me de be ma chu me de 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 ke chok so zang chu zo cha ye zo go ne me de da sa ma do ra da do nang do tam khan do tam de na de de ma ye tu da yo zebe de go be da mo zo ni be de ba che ba che ngi ba na sa ma go be ma ba za go be ma se de be de ma zo be de ene ro ba nyambur namke yin so ma do je ga na je de shin na zo ro de so sem ye mo de sa ga ya sha na bo do de ge de me do je du je da la ji go se be de lam go me da mo do ni be de je be je na ge sa ma je go be je ma ba za go pe ma se ne se ma ga ne je ge je do ne je la jo no je
खाना बाहिर भयो।
सोध्नु खाना के ओम बज्र गुरु पेमा सिद्धि सेमा ga ne je be ke ju do cha ya je zo ga de sem de so go jo no mo jo de ge na se go फुर्बा नाम तेना सुमा जय मे जय मो बल सुमा जो नि दा नि नि मे डुगो सम नि तो जो ले से बे गो बे दा जो नि बे छे बे छे ना नाम तो सामे पर जे गो बे जो मा बे गुरु पेमा सिद्धि वंदे यु लो गो बे मे बुरु से सा ला ता nya के छोना पे मे दिन तो सिल सिल टा पे मा गो मा से ने मे मा जो बे संग सु जे ने डुगो या जो दा जो ले से बे दा गो बे दा जो नि बे छे बे छे ना नि सामे पर जे गो बे जो मा बे गुरु पेमा सिद्धि गो की मा से दे दिन रोड में गाल गाल को दिन चंगा ला या तो डरे कि ना युन दे ना yi के नि जु ता मा या दे जो नि लो जो ཁྱབ ར བ རེ ཇུ ད ཇོ ལ ཟེ བ ཟེ གོ མེ ད མ ཇོ ནི བེ ད ཅི བེ ཅི ན གི ན གསང བའི པར ཅན ཡིན སུ གུ བེ ཟེ ཇོ མ བེ ཟ གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། པར མོ ཐང གི པ ཐང དང ཏེ མ ཇུ ཡིན དང ང བོའི ཁ ལ ལ ཏོ ཏོ དང འབར ཞིང ལ ལ ན ཇོ ལ ཐང ན ཇོ དང དེ བོ རེ ཡང དུ ལ ཟེ ན དང ཅེ བེ ལ ཟེ ལ ལི སུ ཡིན ཉི མ ལ ལི ཏེ མ སུ ལ ལི ཏེ ཐུ དང ཛུ རུ ཏོ བ ཅི ཐུ ཅི ད ཇོ ལ ཟེ བེ ཟ གོ བེ ད མ ཇོ ནི བེ ད ཅི བེ ཅི ན ཡིན གསང བའི པར ཅན གུ བེ ཟ མ བེ ཟ གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། དམ པ ཆོས ཀྱི གཏེར མ ནི རྒྱལ མཚན ལྟ བུ ལ སོགས པའི གསང བའི མ ཅན ལ རྒྱལ པོ གོ འཕང མཐར ཕྱིན སྐྱེ དུས གསུམ སྐྱེས མཆོག གསུམ གྱི མཚན ཡང སོ ཅི ནི པདྨ འབྱུང གནས ཅི ནི པདྨ སམ བྷ ཝ ཅི ནི ཚུལ དུ བཟང དུ འགྲུབ པ དུ ད བྱུང ལ ཟེར བའི དུས སུ ལམ གོ མེ དང ང ཚོ ནི བའི དུ ཅི བའི ཅི ཚུལ ནང གི ནང གསང བ ཅན གོ བའི ཚུལ ནང མ འོངས པའི ས གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། བསམ ཡས མཆིམས ཕུར སྒྲུབ པ ཅིག གི ངེས དུ བྱོན མ ནོ ཆོས དར ནོ ལམ ལ བཀོད དོན གསུམ བོན གྱི བསྟན པ ནུབ ཆོས སྐུ སྒྲུབ པ རེ བཞིན སྐལ བཟང ས ར ག དུ ཆུ ད བྱུང ལ ཟེར བའི དུས སུ གོ མེ དང ང ཚོ ནི བའི དུ ཅི བའི ཅི ཚུལ ནང གི ནང གསང བ ཅན གོ བའི ཚུལ ནང མ འོངས པའི ས གུ རུ པདྨ ཡུལ དུ ད ལྟ སམ གང ཅི མེ རེ སྤྱོད པ མི འབྱུང ངོ མཚར ཆེ མཐུ དང རྫུ འཕྲུལ སྟོབས པོ ཆེ ཐུགས རྗེ དང བྱུང ལ ཟད པའི དུས ལ མ གོ མེ དང རོ ཅོ ནི པེ ཙ པ ཅི བ ཅི རི ནང གི སང བར ཅན གུ བི ཅི ཆ ས ཡེ དུ འཇོ མ པེ ས གུ རི པེ མ སེ ནི སྐུ གསུང ཐུགས ལྡན འགྲོ བ འདྲེན པ སྒྲིབ པ ཀུན སེལ ངོ ལོ ཅན དུ བྱང ཆུབ སྒྲུབ པའི བར ཆད ཉེ བར ཐུགས རྗེ དང བྱིན རླབས མཛད པའི དོན ལ ངོ བོ དང རོ ནི པེ ཙ པ ཅི བ ཅི ནང གི བར ཆད དང སང བར ཅན གུ བི ཅི འཇོ མ པེ ས གུ རི པེ མ སེ ནི མ པེ ས གུ རི པེ མ དུ ར ཙ པ ས མ ཡ ཙ སིདྡྷི ཕ ལ མ དུ ས གུ རུ རིན པོ ཆེ གུ རུ བདེ བ ཆེན པོ བར ཆད ཀུན སེལ འདྲ པོ སོ བ དང བྱིན རླབས ཕྱི ནང གསང བ བསམ པ ལྷུན གྱིས གྲུབ པར བྱིན གྱིས རློབས།
ठिक छ।
अब झाछु चियाहरू खाँदाखेरि भोजनहरू खाँदाखेरि दान यो के अरे चढाउने है तिर के अरे बेजे बोला काटे चाहिँ पेमा चुने कुला दिराउनु धन्दा लामे सनम ओर्के डोम्बो चेला छोबा बुल तेम्बा लामे सङ्घे डोम्बो क्योबा लामे दामचे ठेम्बा लामे गिदे लामे क्यामने कुन्चो सुमला छोबा बुल ओमे छोकी इन्गी पटन दुसम सङ्घे कुनि ङो राङसेम चुगु ङोसुम तो चावे लामे शाबला छोबा बुल। अब यो पानी चढाउने है, सप्त पानी चढाउने चाहिँ पाठ धनाले योन्छम बुल बेचिका ngondु ग्याजो चुजो याला कि चुम्ने खोला जला बुल शेने दादा सम्झे तमचे सोजो टिप थपा ओम सबद तगदा सपरबर अर्कम प्रदेश पुजमिका समर सबर समय। अब यो चाहिँ छुमे चढाउने पाठ, दीप अर्पण पाठ। जो जे चेबे मर्मे मलम शोजो मर्मे नि दोसो दोचो जिन्दे गमजी खोले दा न्याम यो दोंबो नि रि ग्या बोले रे नि मार्फु नि थाइ ग्या जो रानी सांगे रे रे नि दुजो रे योगे छे बे ना बे न्याम ཡིན मारे बो मुबा तमजे छोजो सांगे नि तेंदो सिंगम त ngosung tongji sa om be alo ya ema ངོ་མཚར་རྨད་བྱུང་སྣང་གསལ་སྒྲོན་མེ་འདི་བསྐལ་བཟང་སངས་རྒྱས་སྟོང་རྩ་ལ་སོགས་རབ་འབྱམས་ཕྱོགས་བཅུའི་ཞིང་ཁམས་མ་ལུས། བླ་མ་ཡི་དམ་མཁའ་འགྲོ་ཆོས་རྣམས་དང་དཀྱིལ་འཁོར་ལྷ་ཚོགས་རྣམས་ལ་འབུལ་བའི་ཕ་མའི་གཙོ་བྱས་སེམས་ཅན་ཐམས་ཅད་ཚེ་རབས་འདི་དང་སྐྱེ་གནས་ཐམས་ཅད་དུ་རྫོགས་སངས་རྒྱས་པའི་ཞིང་ཁམས་མངོན་མཐོ་འོད་དཔག་མེད་པའི་ཉིད་དང་དབྱེར་མེད་ཤོག། དཀོན་མཆོག་གསུམ་རྩ་གསུམ་ལ་སོགས་པའི་བདེན་པའི་མཐུ་ཡིས་སྨོན་ལམ་འདི་དག་ནི་མྱུར་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཏ་ཏ་ཡ་ཐ་པེན་ཛན་ཏི་ཡ་བ་བོ་ད་ན་ཨེ་སོ་ཧ། अब यो तिनवटा छोर्तेन स्वयम्भू नमो बुद्ध बौद्धको प्रार्थना है। हामी छोर्तेनहरू दर्शन गर्दाखेरि यो प्रार्थना गर्नुपर्छ। पेज नम्बर 75। ཉེ་བའི་མཚན་དུ་བ་ཡུལ་གླང་ལུ་བོར་འདས་པའི་རྒྱལ་པོ་བྱིན་རླབས་སྐུ་གདུང་བྱོན་ངོ་མཚར་འཕགས་པ་ཤིང་ཞེས་གྲགས་པའི་རང་བྱུང་མཆོད་རྟེན་ཆེན་པོ་ལ་སོགས་ཐུབ་དབང་རྒྱལ་པོ་སྙིང་སྟོབས་ཅན་གྱུར་ཚེ་སྟག་མོ་བགྲད་པ་རང་གི་སྐུ་ལུས་ཀྱང་གནས་འདིར་བྱང་ཆུབ་མཆོད་པའི་སྐུ་གདུང་བྱོན་བྱང་ཆུབ་མཆོད་རྟེན་ཆེན་པོ་ལ་སོགས་བྱ་རྫི་མེད་ཅིང་བུ་ཞིག་ལས་འཕྲོ་ཀྱང་ཐུགས་བསྐྱེད་ཇི་བཞིན་གངས་ཅན་གདུལ་བྱར་སོང་།
རྒྱ་ཡུམ་སྒྲོལ་མ་ཁྱེད་སྐུ་ཅི་འདྲ་དང་འཁོར་དང་སྐུ་ཚེ་ཚེ་དང་ཞིང་ཁྱེད་ཀྱི་མཚན་བཟང་པོ་ཅི་འདྲ་བ་དེ་འདྲ་ཁོ་ན་བདག་སུ་ཡོད་པའི་ཁྱོད་ལ་བརྟེན་ནས་གསོལ་བ་བཏབ་པས། བདག་སོགས་གང་དུ་གནས་པའི་ས་ཕྱོགས་ཉིད་དུ་རུང་བ་ཐམས་ཅད་ཆུ་དང་འདྲ་ཞིང་བའི་བ་ཙམ་དགེ་བ་དེ་ཡི་མྱུར་དུ་འཕགས་མ་སྒྲོལ་མ་སྒྲོལ་གྱི་འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ་དེའི་ས་ལ་འགོད། ཡིད་བཞིན་ནོར་དང་བུམ་པ་བཟང་པོ་དང་བསམ་པའི་དོན་ཀུན་ཐོགས་མེད་སྩོལ་མཛད་པ། རྗེ་བཙུན་སྒྲོལ་མ་རྒྱལ་བ་སྲས་བཅས་ཀྱིས་མི་འབྲལ་ཐུགས་རྗེས་སྐྱོང་བའི་བཀྲ་ཤིས་ཤོག། ཐུགས་རྗེ་ཆེན་པོ་སྤྱན་རས་གཟིགས་ཀྱི་པྲ་ཐ་ན། གསོལ་བ་འདེབས་སོ་བླ་མ་སྤྱན་རས་གཟིགས། གསོལ་བ་འདེབས་སོ་ཡི་དམ་སྤྱན་རས་གཟིགས། གསོལ་བ་འདེབས་སོ་འཕགས་མཆོག་སྤྱན་རས་གཟིགས། གསོལ་བ་འདེབས་སོ་སྐྱབས་མགོན་སྤྱན་རས་གཟིགས། གསོལ་བ་འདེབས་སོ་འཇམ་མགོན་སྤྱན་རས་གཟིགས། ཐུགས་རྗེ་ཟུང་འཇུག་རྒྱལ་བའི་དུས་ནམ་མི་འཁོར་ལོ་གྲངས་མེད་སྐྱབས་གྱུར་ཅིག། གསོད་མེད་སྡུག་བསྔལ་མྱོང་བའི་འགྲོ་བ་ལ་སོགས་མགོན་པོ་ཁྱེད་ཀྱིས་ཁྱེད་ལ་སྐྱབས་གཞན་མ་མཆིས་སོ། རྣམ་མཁྱེན་སངས་རྒྱས་ཐོབ་པར་བྱིན་གྱིས་རློབས། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་མཐུས། ཞེ་སྡང་དབང་གིས་དམྱལ་བར་སྐྱེ་གྱུར་ཏེ། ཚ་གྲང་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་ལྷ་མཆོག་ཁྱེད་ཀྱི་དྲུང་དུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་མཐུས། སེར་སྣའི་དབང་གིས་ཡི་དྭགས་གནས་སུ་སྐྱེས། བཀྲེས་སྐོམ་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས་ཞིང་མཆོག་པོ་ཏ་ལ་རུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཐོག་མེད་ནས་ལས་ངན་བསགས་པའི་གཏི་མུག་དབང་གིས་དུད་འགྲོ་སྐྱེ་གྱུར་ཏེ། གླེན་ལྐུགས་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས་མགོན་པོ་ཁྱེད་ཀྱི་དྲུང་དུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་འདོད་ཆགས་དབང་གིས་མི་ཡི་གནས་སུ་སྐྱེས། བཀྲེས་སྐོམ་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས་ཞིང་མཆོག་བདེ་བ་ཅན་དུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་ཕྲག་དོག་དབང་གིས་ལྷ་མིའི་གནས་སུ་སྐྱེས། འཐབ་རྩོད་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས་པོ་ཏ་ལ་ཡི་ཞིང་དུ་སྐྱེ་བར། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་ང་རྒྱལ་དབང་གིས་ལྷ་ཡི་གནས་སུ་སྐྱེས། ཕོ་གདོན་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས་པོ་ཏ་ལ་ཡི་ཞིང་དུ་སྐྱེ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། བདག་ནི་སྐྱེ་ཞིང་སྐྱེ་བ་ཐམས་ཅད་དུ། སྤྱན་རས་གཟིགས་དང་མཛད་པ་མཚུངས་པ་ཡི། མ་དག་ཞིང་གི་མགྲོན་དུ་འགྲོ་བ་དང་། གསུང་མཆོག་ཡིད་འཕྲོག་ཕྱོགས་བཅུར་སྐྱེ་བར་ཤོག། འཕགས་མཆོག་ཁྱེད་ལ་གསོལ་བ་བཏབ་པའི་མཐུས། བདག་གི་གདུལ་བྱར་གྱུར་པའི་འགྲོ་བ་རྣམས། ལས་འབྲས་བསླུ་ལེན་དགེ་བའི་ལས་ལ་ཁྲོ་བོའི་མདུན་དུ་ཆོས་དང་ལྡན་པར་ཤོག། ཆོས་རྒྱལ་སྲོང་བཙན་སྒམ་པོ་གསུངས་པ། འཕགས་པ་ཐུགས་རྗེ་ཆེན་པོ་གསོལ་འདེབས། ན་མོ་ལོ་ཀེ་ཤྭ་ར། ཐུགས་རྗེས་གཟིགས་ཤིང་འཇིག་རྟེན་དབང་ཕྱུག་མགོན་སྐྱབས་མཛོད་ཅིག་རྗེ་བཙུན་ཐུགས་རྗེ་ཅན། གསོལ་བ་འདེབས་སོ་འཕགས་མཆོག་སྤྱན་རས་གཟིགས། མཐའ་མེད་འཁོར་བའི་རྒྱ་མཚོ་ཆེན་མོ་ནས། སྒྲོལ་བའི་དོན་མེད་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། མི་ཤེས་གཏི་མུག་རྨོངས་པ་གཏིབས་ཙ་ན། གསལ་བའི་སྒྲོན་མེ་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། དགྲ་ལ་ཞེ་སྡང་མེ་ལྟར་འབར་ཙ་ན། ཞི་བའི་ཆུ་རྒྱུན་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། གཉེན་ལ་འདོད་ཆགས་ཆུ་ལྟར་འཁྲུགས་ཙ་ན། གནས་ལུགས་རྟོགས་པར་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། སེར་སྣའི་ནོར་ལ་སེར་སྣ་འདུས་པས་བསྡམས་ཙ་ན། གཏོང་བའི་གཉེར་པ་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། ཉོན་མོངས་དུག་ལྔའི་ནད་ཀྱིས་གཟིར་ཙ་ན། སྨན་པའི་རྒྱལ་པོ་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། འཆི་ཁར་འཚེ་ཞིང་འཇིགས་པས་སྐྲག་ཙ་ན། ཞབས་བརྟན་རང་ངོ་སྤྲོད་ཅིག་སྤྱན་རས་གཟིགས། གྲོགས་མེད་བར་དོ་འཕྲང་ལ་འགྲིམ་པའི་ཚེ། བྱ་བའི་མངོན་ཤེས་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། མང་པོ་སྐྱེས་ན་གཅིག་པུར་འགྲོ་བ་ན། བདག་པས་ཤིན་ཏུ་སྐྱོ་ཅིག་སྤྱན་རས་གཟིགས། མངལ་སྒོར་ལས་ཀྱི་སྡུག་བསྔལ་བྱུང་ཙ་ན། འོད་ཀྱི་གུར་ཁང་ཕུབ་ཅིག་སྤྱན་རས་གཟིགས། མི་ཤེས་བྱིས་པའི་ལུས་སུ་གྱུར་པ་ན། གྲོགས་མཆོག་བཤེས་གཉེན་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། རྟག་ཏུ་སྤྱི་བོར་བསྒོམས་ནས་གསོལ་བཏབ་ན། བླ་མ་རྩ་བའི་བླ་མ་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། ཉེ་དགའ་པད་མོ་སྒོམ་ཞིང་གསོལ་འདེབས། ཡི་དམ་ལྷ་ཚོགས་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། ཕྱི་ནང་རྐྱེན་བར་ཆད་བྱུང་ཙ་ན། ཞི་བའི་ཆོས་སྐྱོང་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། བཀྲེས་སྐོམ་དབུལ་ཕོངས་ནོར་གྱིས་སེམས་སྡུག་ཅི་འདོད་དངོས་གྲུབ་སྩོལ་ཅིག་སྤྱན་རས་གཟིགས། ལང་ལང་ཡི་གེ་སྒྲོལ་མའི་གསོལ་བཏབ་ན། རྒྱུན་དུ་ཐུགས་རྗེས་གཟིགས་ཤིག་སྤྱན་རས་གཟིགས། དགེ་བ་འདི་ཡིས་སངས་རྒྱས་གོ་འཕང་མྱུར་དུ་ཐོབ་པར་མཛོད་ཅིག་སྤྱན་རས་གཟིགས། སྤྱན་རས་གཟིགས་དབང་ཁྱེད་སྐུ་ཅི་འདྲ་འཁོར་དང་སྐུ་ཚེ་དང་ཁྱེད་ཀྱི་དོན་བཟང་པོ་ཁྱེད་ཀྱི་དོན་བཟང་པོ་འདི་འདྲ་མང་དག་སུ་འགྱུར་བར་ཤོག། པྲཛྙཱ་པཱ་ར་མི་ཏཱ། Page number 93. རང་བསམ་བརྗོད་པའི་བྱེ་བྲག་པར་བྱེད་མ་ཡིན་པ་ནི་ང་གཅིག་ངོ་བོ་ཉིད་སོ་སོ་རང་རིག་ཅེས་བྱ་བའི་དུས་སུ་ཉམས་ཡོད་ལ་ཆགས་སོ། རྒྱ་གར་གྱི་དུ་བྷ་ག་ཝ་ཏི་པྲཛྙཱ་པཱ་ར་མི་ཏཱ་རི་ཏཱ་བོ་ཡོད་དོ། འཕགས་པ་བཅོམ་ལྡན་འདས་མ་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན་པ་སྙིང་པོ་བམ་པོ་གཅིག་གོ། དེ་གི་དེ་དུ་བ་དང་བཅོམ་ལྡན་འདས་རྒྱལ་པོ་ཅག་གོ་ནི་ལ་གི་ལ་མེ་བཅོམ་ལྡན་འདས་ཀྱི་ཐམས་ཅད་དུ་བཞུགས་ཏེ་འདས་ཚེ་བཅོམ་ལྡན་བསམ་བློ་ཤེས་བྱ་ཆོས་རྣམ་གྲངས་ཀྱི་ཏིང་འཛིན་ལ་སྙོམས་པར་ཞུགས་སོ། ཡང་དེའི་ཚེ་བཙུན་པ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན་པ་དོན་བསམ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་ལས་ངང་དང་བཅས་པ་མང་པོ་འདི་དག་ལ་ཡང་ཆེན་སྟོང་པ་རྣམས་ཡང་དག་པར་ལྟ་བ་དེ་ནི་སངས་རྒྱས་ཀྱི་མཐུ་ཚད་དམ་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན་ཟབ་མོ་ཟབ་མོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། རིགས་ཀྱི་བུ་གང་ལ་ལ་ཞིག་རིགས་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་སྤྱོད་པར་འདོད་པ་དེ་ཇི་ལྟར་བསླབ་པར་བྱ། དེ་སྐད་ཅེས་སྨྲས་པ་དང་ཟབ་མོ་ཟབ་མོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་གིས་མཚན་རྣམ་པ་ཤར་དུ་འདུག་པ་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། ཤཱ་རིའི་བུ་རིགས་ཀྱི་བུ་གང་ལ་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་སྤྱོད་པར་འདོད་པ་དེ་ཇི་ལྟར་བསླབ་པར་བལྟ་བར་བྱ་སྟེ། ཕུང་པོ་དེ་རང་བཞིན་སྟོང་པ་ཡང་དག་པར་རྗེས་སུ་ལྟ་བ། གཟུགས་སྟོང་པ་སྟོང་པ་ཉིད་གཟུགས་སྟོང་པ་ཉིད་གཞན་མེད་སྟོང་པ་ཉིད་གཟུགས་ཅན་མ་ཡིན་ན་དེ་བཞིན་ཚོར་བ་དང་འདུ་ཤེས་འདུ་བྱེད་རྣམ་པར་ཤེས་པ་དང་སྟོང་པའོ། ཤཱ་རིའི་བུ་འདི་ལྟར་ཆོས་དང་སྟོང་པ་ཉིད་དེ་སེམས་ཀྱི་མེད་མ་སྐྱེས་པ་མ་འགགས་པ་དྲི་མ་མེད་དྲི་མ་དང་བྲལ་བ་དྲི་མ་གང་མེད་པའོ། ཤཱ་རིའི་བུ་འདི་ལྟར་སྟོང་པ་ཉིད་ལ་གཟུགས་མེད་ཚོར་བ་མེད་འདུ་ཤེས་མེད་འདུ་བྱེད་མེད་རྣམ་མེད་རྣམ་པར་ཤེས་པ་མེད་མིག་མེད་རྣ་བ་མེད་སྣ་མེད་ལྕེ་མེད་ལུས་མེད་ཡིད་མེད་གཟུགས་མེད་སྒྲ་མེད་དྲི་མེད་རོ་མེད་རེག་བྱ་མེད་ཆོས་མེད་དོ། མིག་གི་ཁམས་མེད་པ་ནས་ཡིད་ཁམས་མེད་ཡིད་ཀྱི་རྣམ་པར་ཤེས་ སྙིང་པོ ལས་གྲོ་ཞིང་མི་ཐུབ་པ་མི་དང་མི་ནི་ཅུ་ནི་ཅུ་མ་ཡང་ག་གི་གུ་ཞན་ལས་ས་མ་ལ་གུ་ཁྱད་པར་པ་ར་མི་སོ་ཅན་གོ་སུ་ནི་ལ་སོ་ཉེ་སེམས་ཅན་དང་ཉ་སེམས་མེ་སོ་ཆེ་དོ་ཐིལ་ད་ཅི་ན་མོ་དོ་སོ་དོ་སོ་བ་ནི་ཨོམ་ས་བ་ཏ་ཏ་ག་ཏ་འོ་ནི་ག་ཧོ་མ་ནོ་ནི་སོ་ཧ་ཨོམ་མ་ནོ་སོ། སྐྱོབ་པ་ཤཱཀྱ་སེང་གེ་གཙུག་ཏོར་གྱི་ཁྲོ་ཐུ་ལས་བྱུང་བ་ནང་དུ་བྱུང་བ་མི་ཅག་ཙམ་དེ་བཅོམ་ལྡན་འདུ་ལ་སོགས་ནང་དུ་དོ་མི་དུ་ཅན་ནང་དུ་བྱུང་ད་གི་སུ་དེ་ཇི་ལྟར་སོ་སངས་རྒྱས་བསྟན་པ་དར་བ་དང་སེམས་ཅན་དང་ལྡན་པ་ཅིག་རྒྱུ་ཅན་ཡང་ཁོ་ཅིག་ཆ་ཅན་ཉང་ང་མདོ་དོ་སུ་མི་ལ་འཛམ་ཉམས་པ་དང་ཏང་དང་ཉམས་པ་དང་འདྲ་འདྲ་སེམས་ཉམས། དེ་ཉིད་ཀྱི་ཚུལ་ས་གཞི་དེ་ཡི་གྲུ་གསུམ་ཡོད་རུ་ཅན་དེ་ནས་ཤི་ག་ས་ཉིད་ཀྱི་རེ་དོ་མི་ཅན་དུ་མི་བྱ་བ་མ་མི་དེ་ཡི་དེ་ཡོད་པ་དང་མི་ཟམ་འདྲ་པ་ཞིག་ཏུ་ཀུན་དང་ཕ་མ་དེ་སོང་དང་མི་ལ་ནོ་དང་ཆུ་རོ་ཀུན་ཇོ་དང་ག་དེ་ས་འདི་དག་ཡོད་པ་དང་མེ་བ་པར་ཁ་ཉམས་པ་དང་ཀ་དང་པོ་སྣམ་མི་མཐུན་ཕྱོགས་མདོག་གྱུར་ཅེ་བདེ་གཤེགས་ཐུགས་རྗེ་གཙུག་ཏོར་ལས་འཁྲུངས་ཤིང་རྟེན་བདེ་འབྱུང་བསྟན་ལ་གནོད་བྱེད་ཚར་བཅད་ནས་བདེ་ལེགས་འབྲས་བུ་ཡོངས་སུ་བདེ་མཆོག་དུས་འཁོར་ཅན་གྱི་བཀྲ་ཤིས་ཤོག། སེང་གདོང་མའི་སྒྲུབ་ཐབས་དཔལ་ལྡན་རྡོ་རྗེ་ལྷ་མོ་ནས་དྲག་མོ་སེང་གདོང་མ་ཡེ་ཤེས་མེ་སེང་གེ་རྡོ་རྗེ་ལྷ་མོ་དང་ཨ་ཀ་ས་མ་ར་ཛ་ཤ་ཏ་ཀ་ས་མ་ར་ཡ་པེ་དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་མཁའ་འགྲོ་མ་སེང་གེ་གདོང་མ་ཁྱེད་ཀྱི་རིགས་དང་ལྡན་པའི་དོན་པ་དང་རྣལ་འབྱོར་པ་དང་ཀུན་ཏུ་སྤྱོད་པ་དང་དང་པོ་བྱེད་པ་དྲག་མོ་བྱེད་པ་ཁྱེད་ཀྱི་བར་དུ་གཅོད་པའི་རྐྱེན་དོན་བཀྲ་མི་ཤིས་ཆོས་རིག་ཕྱིར་ཟློག་པར་གྱུར་ཅིག། ཁྲོ་བོ་འབར་བའི་ཚོགས་པའི་དགྲ་བགེགས་དང་ནུ་ང་དང་ནུ་དང་རྣམ་འབྱོར་ཆོས་ཀྱི་ཁྱེད་ཀྱི་རིགས་དང་ལྡན་པའི་དོན་པ་དང་གསང་སྔགས་བསྟན་པ་རྒྱས་པར་བྱེད། རྫོགས་པའི་བྱང་ཆུབ་སྒྲུབ་པ་ལ་ཕྱི་དང་ནང་གི་འཚེ་བ་ཡི་བར་དུ་གཅོད་པ་ཐམས་ཅད་ཉེ་བར་ཞི་བར་མཛད་དུ་གསོལ། རྒྱལ་ཆེན་ཐོག་ལ་དགེ་སྦྱོར་ཞུ་བ་དང་ངེས་འབྱུང་དང་བའི་དང་འདྲ་བ་དང་ཐུགས་མ་འདྲ་ཞིང་ཕུན་སུམ་ཚོགས་བཀྲ་ཤིས་དེ་ག་ནས་བདེ་ལེགས་ཤོག། अब यो मिखा अरूले आँखा लगाएको हुन्छ नि, अरूले आँखा लगायो भने बिग्रिन्छ नि त। अब त्यो रोक्नको लागि मिखा ढन्डो दुधु सोझो राङ्गी दुधु जुम दुधु नौजो चङ्ग दाम यम दो यो मा हो मिखा दाम यम दुधु रेडी रिले ओ मा देव डाउन सोल बे जो जो मिना मिखा न्यमा क्यो मिखा यम डाउ मरा या थुम तुम शेक शिक बे बे टिल टिल जो जो ग्याइ मिखा तो तोंग गिरा जगा या तोंग मे ने तो याम तो टांग गिरा तो ना तो कोना तो माना निमा छोटे तंग मिखा दाम यम तो ངན སེམས ཚུར ལ སོང འགྲོ བ འདྲེ བའི འདྲེ འདྲེ ཐུང ཐུང ཤེས ཀྱི ཇོ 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 དོ ཅིག अब ज्ञान कादो अब लो लागेकोहरूले चाहिँ यो पाठ गर्नुपर्छ। लो लागेकोहरू अब यसपालि के हो, सर्ववर्षहरूलाई लो लागेको छ नि त, उहाँहरूले चाहिँ यो धेरै जप गर्नुपर्छ। मन्त्र जप्दाखेरि पहिला आफ्नो मालालाई अधिष्ठान गर्ने पाठ यो है। ओम सम्भव जपदमा सम्भव तौबे गाले ठेङ्वे दुजिन यिदामको ठाउँमा चाहिँ अब आफ्नो इष्टदेव के हो त्यो राख्ने है। चौला ठेङ्दो खोर्की खान्डो लासो नामसो सबै नेसुम टोसुम जे चेम्बल ठुबे सेबे लासो तम समय जा जाउँ बम निसु मे पर तिम ओम रुचिर मन प्रवदेश 7 पटक अथवा 21 पटक यो जप गरेर अनि मालालाई फुक्ने, अनि मालालाई फुकेर बल्ल अनि हामी जपमा पुग्छ है। मिन्जे चेम्बर जुन अब पहिलो बुद्धको जप गर्दाखेरि मिन्जे चेम्बर जुन निम्न सुन मन चेम्बर पेगर ताङ्गा छन्द चेम्बर तुम्बा थोजी चेम्बर चाचो लामा तुम्बा चोमलेन दिन चेम्बर राजम याङ याङ त समय सेका तपाईँलाई चाचो ल छेदो क्याप्सन छु तद्या त ओम मुनि महामुनि सोवा। यो चाहिँ जति सक्छ जप गर्ने, जप गर्दाखेरि यो बुद्धलाई चाहिँ अनि हेरेर मन एकाग्र गरेर जप गर्नुपर्छ। जपहरू यहाँ लहरै छ होपाङमेको देखेन सिन्धु चोकी खोलको सेमजेन नामलाई तातो थुजे धम्जा जिसेन ढोयो नान्दा न्यामसा जिल्ला चाचो ओम आमी देवार्सी क्योंकि मागे कुतो जुसाङ्गी के लागि थुजे चिङ्गी डोला से चिने सिले चाचो ओम माने पेमे हों के गाना चाहिँ क्योंकि मागे चाहिँ फामे मामे पेमे बुमने डोरी मिडे मे जोसाङ्गी पेजुङ बेन्दान जिल्ला चाचो ओम आम बेजगुर पेमा सिद्धि हों शेजा खाइ सबसे यहाँ बाला लोटी किलु ग्याबी यो के को मारे म बछो सब जेसुन जम्बल यहाँ ला चाचो ओम आरा बजना दी चाङ्लो जिङ्गी नेशो तमना सङ्गारिना कुन्के दाबो लोडेङ के छोनम जुन चोमदेन दोजे जिल्ला चाचो ओम बेन्जर पानी हों मेतोक दोजे थाकी येसेन मेमे सेरा बेन्जी ngam थुजे जिल्ला जुन दोजे सेमा चेन ओम बेन्जर सतु समय मन पला बेन्जर सतु न बातन दुरे मे बासु जी मे बासु बि मानो दन सुबि जी मे सब मे सब को मे जे गुरु मा ओम भगवान सब तक तक म मे म समय सातो आ ओम बेन्जर सातो आ देशेन शेबा थमजे कि थुतोप जितुन दुबई दोजो टुबो को नम्बर जुन ला चाचो नम्बर जुन चो हुलो हुलो तिष्ठ तिष्ठ बेदन दाना नाम रे होम बे। यो चाहिँ बिरामीहरू केही सन्चो भएन भने चाहिँ यो मन्त्र जपेर पानीमा फुकेर ठुयोहरू गर्दा राम्रो हुन्छ, त्यो पानी खाँदा पनि हुन्छ। अनि यो औषधि बुद्धको पनि दियो। कुतो भेन्दुरा हेऱ्यो ढुवा सम्झे निगे जनसम्झे जिमे जिन लला छ तद्दिया त ओम बेगा बेगा महा बेगा समगत यसो अब आयुको जितेन निमे चो छेबा दुमिन चेवा मनुजुम गोमेन्दुको गिबन नम संग छेबा मला छ ओम गुरु आयु सिमी हो अमर जीवन दाइसो। पल्देन दोजे पल्देन लामो तङ्गे दावे कुशासों चाग्गे राब्जे शिवेकु येशे पाए चाहिँ चोजम नम्बर ग्यामे चला चला ओम डुम सो अमा मे दाइ तते सो आ लादा लामे चुरुङ्गे शाकी पेमला तने फमा कुन टिसो डुमा मिले चाजलो ओम तारे तुतारे तुले सो नोर्गी वाङचु रिन्छिन तेङा जिन नोजिन नोजो मामा कुन जाङचु टोङवे गोम्बो जम्बाला नोला तेता नोला चाजलो ओम जम्बाला जालेन दाइ सो गेवा दे न्यु त सिजन गेवा डुगिने ढोवा जिगे मला दे सला गयो परेश यो चाहिँ ngowa हो अन्तिममा। अब त्यसपछि अब सकेसम्म त मासु मांसाहरू नखाएको राम्रो। कोही हुन्छ नि अब बुढाबुढीहरू अब स्वास्थ्य एकदम कमजोर भएर खानै पर्ने भयो भने चाहिँ अनि अन्तिममा यो यिनीहरू पाठ गरेर अनि फुकेर खाँदाखेरि चाहिँ त्यो मरेको प्राणी चाहिँ अनि दुर्गतिबाट पतन हुनेबाट जोगिएर राम्रो लोकमा जन्म हुन्छ भन्ने चाहिँ वज्रयानको शास्त्रमा भनेको छ। ओम आबिरा हुँ खेचरा मम, यो चाहिँ 8 पटक 100 पटक पाठ गरेर त्यो मासुलाई फुकेर खायो भने हुन्छ।
बौद्ध जाने भनेर भाउजूहरू अनि भोलि दुबई जाने अनि त्यो बुटी पनि
ए हुन्छ, ए ल हस् हुन्छ ल। बुटी बाहिर राखेछ, कुन कुन बुटी?
के के भनेर।
यो एउटा आमाले ल्याएको फुक्नलाई।
ए हुन्छ, हस्।
ओम आबिरा हुँ केचरा मम न्यासुन्दुङ मिजुङसी कावा चेबा मेमा लाल लबेटुन दियासँग न्युर्तो। अब यो मुनि चाहिँ अब हाम्रो शरीरबाट जाने फोहोरहरू, दिसा पिसाब खकार थुक सिँगानहरू, त्यो सबै हामीले यो मन्त्र जप गरेर फाल्न सक्यो भने दान हुन्छ अरे। हो त्यो कुराहरू यहाँ छ है। यो चाहिँ छ्याटा रिम्पोछेले चाहिँ अनि यो साधना गर्नुहुँदो रहेछ बेला बेला। थुक फाल्दाखेरि पनि के यो वाचन गरेर फाल्ने, त्यो गऱ्यो भने चाहिँ प्रेतहरूलाई चाहिँ खाना पुग्छ अरे कि दान हुन्छ अरे। त्यही कारण अनि सुरुको चाहिँ खकार फाल्दाखेरि ओम आशु आहारे बेसोहा खकार फाल्दाखेरि, त्यसपछि सिँगान फाल्दाखेरि ओम सिँगान आहारा बेसोहा यो पाठ गरेर फाल्ने। त्यसपछि शरीरको फोहोरहरू फाल्दाखेरि, अब जिउ धुँदाखेरि फोहोरहरू फाल्दाखेरि ओम माला आहारे बेसोहा। त्यसपछि दिशा गर्दाखेरि ओम बिताहारे बेसोहा, तिनीहरू पनि सबै दान हुन्छ अरे कि यो मन्त्र जप गरेर हामीले दान गर्न सक्यौँ भने है ओम दिशालाई। अनि पिसाबलाई ओम नुन्छ ओम आहारे बेसोहा, फेरि यो पढ्दाखेरि निस्किने मानेन भने बर्बाद हुन्छ फेरि। तर जे होस् बानी हुन्छ मनले। अनि अरू फोहोरहरू पनि फाल्दाखेरि चाहिँ ओम उचित आहारे बेसोहास, या यसरी हामीले दिसा पिसाबहरू आफ्नो फोहोरहरू सिँगानहरू थुकहरू खकारहरू फाल्न सक्यो भने चाहिँ अनि प्रेतहरूलाई चाहिँ खाना पाउँछ अरे, अनि ठुलो दान हुन्छ अरे भन्नुभएको चाहिँ। अथवा टोइलेटतिर पनि यो लेखेर हुन्छ, नेपालीबाट लेखेर टाँसे पनि हुन्छ बिर्स्यो भने, अनि त्यो हेर्दै गर्नुपर्छ। यो वज्रयानको एकदम साधना हो नि यिनीहरू होइन। अब साङ्चो मलम, अब मलमहरूको राजा है, फापा साम्बो मलम नि ज्याबो जोसो ज्यागर के अरे पत्र पढ्न नाना जब फापा साम्बो मलम नि पापा जिउ यो बला जु जिउ जु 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 नगे मलम तन लुतंग नाम चाकियो साम्बो मलम त ज्यावा त नि जो जिङ लु त ज्यावा मलम त जो जिन दग संग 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 जो जो मलम त ज्यावा त यो देता ngaba me ज्यावा नि यांगी याला ग्यास लाग्नुहुन्छ यांगी याला ग्यास र ज्यावा के भन्नुपर्ने छ कि
म अब लाग्छु होला अलिकति त्यो
ए लाग्ने भोलितिर बेर्छु नि, भोलि पछि गर्नुहोस्।
यो सबै हजुरसँग म सोधेर पछि
ए हुन्छ। यो
भन्छु।
म तपाईँलाई अलग्गै भेट्छु सोचेको यहाँ आउनुहोस्।
एउटा फोटो खिचिदिनुहोस्।
हुन्छ
दिनभरि उहाँहरूको यहाँ त कार्यक्रमै हो।
ल ठिक छ। त्यो भिडियो रेकर्ड नगरे हुन्छ अहिले त, लुङ्गो रेकर्ड गर्यो गर्नु पर्दैन, पुरै मेमोरी खान्छ। अफ गरे हुन्छ, मेमोरी पुरै खान्छ। फोटो मात्रै हुन्छ। ल हस् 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 ल हस्। तपाईँहरूलाई भोक लाग्यो होला है, अब धेरै छैन, बढीमा 5-10 मिनट, जति भोक लाग्छ उति खाना मिठो हुन्छ नि। अब त्यो सङ्घ।